होस्, त्यो पापको दागीहरू पनि नबसेको। परमेश्वर, ओ प्रभु, तपाईँलाई महिमा भएको, तपाईँलाई महिमा। हालेलुया, हालेलुया प्रभु। Yes Lord, yes, yes Lord, yes Lord. प्रभु, तपाईँको महिमा प्रशंसा, धन्यवाद छ प्रभु। भएको होस्।
आउनुहोस्, हामी प्रार्थना सुरु गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ। तपाईँको करुणा कृपा सधैँ रहिरहन्छ। तपाईँ कहिले पनि बदलनुहुन्न र बदल्नु छ पनि। तपाईँलाई हृदयबाट प्रभु धन्यवाद दिन्छौँ, किनभने तपाईँ योग्य योग्यको परमेश्वर हुनुहुन्छ, सबै देवहरूका परमेश्वर हुनुहुन्छ, सारा सृष्टिको मालिक हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, धन्यवाद भन्दछौँ तपाईँलाई। आज प्रभु यस भूमिबाट, यो ठाउँबाट, यो इलाकाबाट, हामी यो क्षेत्रबाट प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। अनि प्यार प्रभु, तपाईँले साँच्चै नै यो समयहरू तपाईँले हामीलाई दिन भइरहेको छ र ठाउँ ठाउँमा, इलाका इलाकामा, अनि यसरी प्यारो प्रभु तपाईँको उपस्थितिमा अनि यसरी यात्रा गर्दै प्यारो प्रभु आज प्रार्थना र अन्तर्विन्ती गर्नको लागि तपाईँले हामीलाई दिनुभएको यो समय र अवसरको लागि प्रभु हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ, तपाईँलाई धन्यको भन्छौँ, किनभने तपाईँ योग्य अति योग्यको परमेश्वर हुनुहुन्छ, तपाईँ देवहरूका परमेश्वर हुनुहुन्छ, तर सृष्टिको मालिक तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँले हामीलाई यो समय दिनुभयो, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। धन्यवाद चढाउँदै फेरि पनि प्रभु आजको दिन विशेष गरी हामी तपाईँको उपस्थितिमा अनि प्यारो प्रभु आज फेरि पनि अनि आजको हुन लागि सेवकाई सम्बन्धी लिएर प्यारो प्रभु सम्पूर्ण विषयहरूलाई प्रभु लिकन तपाईँको आज वेदीमा हामी अर्पण गर्छौँ, किनभने प्रभु यो समय अनि साँच्चै नै अति नै बहुमूल्य छ। यो समय प्यारो प्रभु आज अति नै बहुमूल्य छ। यो समय जो तपाईँले हामीलाई दिनुभएको छ, अनि प्रभु यो समय चाहिँ आज स्वर्गीयले तोकिएको समयहरू हो। यानि प्रभु स्वर्गीयले अनि प्रभु तपाईँको ऋतु र प्यारो प्रभु तपाईँको आज अनन्ततामा तोकिएको समयहरू हुन् र जुन समयमा आज प्रभु हामी पनि उपस्थित भएका छौँ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। यसरी प्यारो प्रभु आज दिनहुँ तपाईँको उपस्थितिमा आएर ठाउँ ठाउँ इलाकाबाट अनि प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि तपाईँले साँच्चै नै शक्तिशाली काम र कार्य अनि प्रभु तपाईँले गर्नुहुन्छ र भएको छ। अनि जसरी प्यारो परमेश्वर पिताजी आज यो ठाउँ यो इलाकाको निम्ति अनि प्रभु यो क्षेत्रको लागि हामीले प्रार्थना र अन्तर्विन्ती गर्दै अनि प्रभु तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। अब साँच्चै नै प्यारो परमेश्वर तपाईँले यो एरियामा, यो क्षेत्रमा, यो ठाउँमा प्रभु तपाईँले शक्तिशाली काम र कार्य गर्नुहुन्छ, किनभने तपाईँको वचनमा लेखेको छ आज हामीले टेकेका ती पाइलाहरू, आज प्यारो प्रभु हामी प्यारो प्रभु आज खडा भएका त्यो भूमिहरूमा अनि प्रभु तपाईँले साँच्चै नै त्यो इलाकाहरू हामीलाई दिनुहुन्छ भनिकन तपाईँको वचनमा लेखिएको छ। र साँच्चै नै उत्तर अधिकारको निम्ति तपाईँले हामीलाई यो ठाउँ, यो इलाका, यो भेग, यो सम्पूर्ण क्षेत्रहरू तपाईँले हामीलाई दिनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि प्रभु यो ठाउँमा भएका सम्पूर्ण मानिसहरूलाई, विशेष गरी तपाईँको सन्तगणहरूलाई अनि प्रभु तपाईँको वेदीमा हामी अर्पण गर्छौँ।
अनि प्रभु तपाईँले उनीहरूलाई अनि जसरी यो इलाका, यो क्षेत्रमा राख्न भएको छ प्रार्थना र अन्तर्विन्ती गर्नको लागि, अनि साँच्चै नै प्रभु तपाईँले उनीहरूको प्रार्थना अन्तर्विन्तीलाई सुनिरहनु भएको छ। अनि प्रभु तपाईँले आज उत्तर पनि दिइरहनु भएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँछौँ प्यारो परमेश्वर पिताजी, आज यस ठाउँमा गरिएको प्रार्थनाको कारणले गर्दाखेरि अनि प्यारो प्रभु यो सम्पूर्ण क्षेत्र, यहाँको भूमि, यहाँको आकाश, यहाँको हावा, यहाँको पानी, यहाँको वातावरणदेखि लिएर सबै क्षेत्रमा आज प्रभु तपाईँले आज स्पेसल तपाईँको नजर तपाईँले राख्न भएको छ। र प्रभु हामी तपाईँलाई धन्यवाद, किनभने तपाईँले आज आफ्नो धर्मी जन तपाईँको छोराछोरी यानि सन्तगणहरूमाथि तपाईँले मध्य नजर राख्नुहुन्छ। विशेष गरी प्रभु तपाईँको धाँधोमा उभिने छोराछोरीहरूप्रति तपाईँले आफ्नो मध्य नजर राख्नुहुन्छ र तपाईँले अनि प्रभु यो क्षेत्रमा साँच्चै नै शक्तिशाली काम र कार्य तपाईँले गर्नुहुन्छ। र प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ। आज प्यारो परमेश्वर यो ठाउँमा, यो भूमिमा, यो इलाकाहरूमा अब साँच्चै नै तपाईँको महिमालाई प्रभु तपाईँले रिलिज गर्न भएको छ। साँच्चै नै प्रभु तपाईँको छुटकारालाई तपाईँले रिलिज गर्नुभएको छ। तपाईँको चङ्गाईलाई तपाईँले रिलिज गर्नुभएको छ। तपाईँले पूर्ण निर्माण तपाईँले गर्दै हुनुहुन्छ। अब प्यारो प्रभु यो इलाका, यो ठाउँका मानिसहरूले अब प्यारो प्रभु ठुलो उद्धार र मुक्तिको ज्योतिलाई प्यारो प्रभु यानि परमेश्वरलाई अनि प्यारो प्रभु देख्नेछ भनिकन हामी विश्वास गर्छौँ। अब यो ठाउँ, यो इलाकामा प्रभु आज साँच्चै नै तपाईँले सबै प्रकारको प्यारो प्रभु आज गढहरूलाई अनि प्यारो प्रभु दुष्टले खडा गरेका प्रभु त्यसका योजना, त्यसका युक्ति, त्यसका षड्यन्त्रहरूलाई अनि प्रभु पन्छ्याई तपाईँले साँच्चै नै यो ठाउँ, यो इलाकामा भएका मानिसहरूलाई जुन चाहिँ प्यारो प्रभु आज ढोकाहरू चाहिँ अझसम्म बन्द थियो अनि जुन चाहिँ ढोकाहरू चाहिँ प्यारो प्रभु आज खोलिन सकेका थिएन अनि प्यारो प्रभु आज साँच्चै नै त्यो सबै दुष्टको कब्जाहरूबाट, आज त्यसका रणनीति, त्यसका हात हतियार, त्यसका साङ्लाबाट, त्यसका प्यारो प्रभु जेलखानाहरूबाट तपाईँले साँच्चै नै स्वतन्त्र गर्न हुन्छ र भएको छ भनिकन हामी विश्वास गर्छौँ। किनभने मानिस जाति प्रभु तपाईँको स्वरूपमा बनिएका मानिसहरू हुन्। आज केवल तपाईँको मात्र अधिकार अनि प्यारो प्रभु आज मानिसमा छ। आज केवल तपाईँको महिमाले मात्र प्यारो प्रभु आज साँच्चै नै यो आत्मा, प्राण र शरीरलाई ढाकिन सक्छ। आज प्रभु जब तपाईँले हामीलाई अनि सृष्टि गर्नुभयो, तपाईँले तपाईँको स्वरूपमा हामीलाई बनाउनु भयो, अद्भुत र भयानक रूपले तपाईँले बनाउनु भयो। अनि प्रभु तपाईँले आज साँच्चै नै मानिसहरू चाहिँ आज मरेको, आज बिटुलेको, भड्केको, भ्रममा परेको अनि प्यारो प्रभु अन्धो भएको तपाईँले चाहनुहुन्न, तर हरेक मानिस तपाईँमा प्रभु आज बाँचेको, उद्धार र मुक्ति भएको र तपाईँको राज्यमा प्रवेश गरेको तपाईँले चाहनुहुन्छ। र तपाईँको वचन अनुसार प्रभु हामीले आज प्यार प्रभु आज अन्य जातिहरूलाई धन सम्पत्तिको रूपमा हामी माग्छौँ भने तपाईँले अवश्य नै हामीलाई दिन हुन्छ र दिन भइरहेको छ पनि। र सो हामी यो इलाका, यो टेरिटोरीलाई येशू नाउँमा प्रभु तपाईँको राज्यको निम्ति हामी माग्छौँ। आज प्रभु यो ठाउँ, यो इलाकामा भएका तपाईँको सम्पूर्ण सन्तगणहरूलाई हामी येशू नाउँमा प्रभु हामी माग्छौँ र सो तपाईँले दिनुहोस् भनिकन बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्दछौँ। तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। यहाँ भएका प्रभु आज सम्पूर्ण मण्डलीहरूलाई पनि तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ। आज जतिवटा क्षेत्र त्यो ठाउँहरूमा प्रभु तपाईँले साँच्चै नै तपाईँको आज छोराछोरीहरूलाई तपाईँले प्रभु आज साँच्चै नै आज एउटा गोठालाहरूलाई प्रभु तपाईँले नियुक्त गर्न भएको छ। हामी प्रभु साँच्चै नै अब यहाँ भएका मण्डलीहरूमा पनि तपाईँको वृद्धि, तपाईँको आशिष, तपाईँको अभिषेक अनि प्यारो प्रभु यसरी नयाँ प्यारो परमेश्वर अब फेरि पनि आत्माहरू हामी माग्छौँ प्यारो प्रभु तपाईँले दिनुहोस् भनिकन प्रार्थना र बिन्ती गर्दछौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। अनि यसरी धन्यवाद चढाउँदै फेरि पनि प्यारो परमेश्वर आजको दिन यो समयलाई तपाईँको हातमा समर्पण गर्दै र प्यारो प्रभु फेरि हामी तपाईँले दिनुभएको अनि कावचहरूलाई प्रभु पहिरन्छौँ। हामी मुक्तिको टोपलाई, धार्मिकताको छातीपातालाई, सत्यताको पटुकाले आफ्नो कम्बरलाई कसे अनि यसरी प्यारो प्रभु सुसमाचार मेलमिलाप र शान्तिको जुत्तालाई लगाए अनि प्रभु साथै अनि प्यारो प्रभु विश्वासको विजयको छुटकारा चङ्गाई र तपाईँको प्रशस्त मात्राको जीवनको ढाललाई लिएर साथै प्यारो परमेश्वर पिताजी तपाईँले प्रभु दिनुभएको वचनको शक्तिशाली तरवारलाई पनि हामी पहिरन्छौँ। तपाईँलाई धन्यवाद प्यारो परमेश्वर। र प्रभु तपाईँले दिनुभएको एक एकवटा हात हतियारहरूलाई लिई सुसज्जित भई प्रभु तपाईँको उपस्थितिमा आउँछौँ र साथै तपाईँले दिनुभएको ज्योतिको ती कावजहरू अनि प्रभु तपाईँको धार्मिकताको वस्त्र, ती अख्तियार, ती अधिकारहरू, त्यो रोयल अथोरिटीहरू प्यारो प्रभु जो तपाईँले हामीलाई दिन भएको छ प्यारो परमेश्वर पिताजी, त्यो सम्पूर्ण हात हतियारहरूलाई पनि हामी पहिरन्छौँ। र साथै अनि तपाईँको वचनमा लेखे बमोजिम प्यारो प्रभु आज ख्रिस्टलाई पहिरन भनिकन र सो हामी प्यारो प्रभु येशू ख्रिस्टलाई पनि पहिरन्छौँ प्यारो परमेश्वर पिताजी। र तपाईँमा भएको स्वभाव, तपाईँमा भएको चरित्र, तपाईँमा भएका आज सबै प्रकारको प्यारो परमेश्वर पिताजी यसरी प्यारो प्रभु तपाईँमा भएका गुणहरूदेखि लिएर तपाईँको प्यारो प्रभु स्वरूप प्यारो प्रभु आज साँच्चै नै ख्रिस्ट येशूलाई तपाईँ हामीलाई पहिरन तपाईँको प्रभु आज सबै प्यारो प्रभु कुरोलाई आज धारण गर्न प्यारो प्रभु तपाईँले हामीलाई अनि यसरी आह्वान गर्न भएको छ र हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो प्रभु यो सबै कुरोको लागि। अब धन्यवाद चढाउँदै फेरि पनि प्यारो प्रभु हामी जसरी यो ठाउँ यो इलाकाको निम्ति प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ, पवित्र आत्मा तपाईँले साँच्चै नै हामीलाई यस ठाउँबाट अनि प्रभु आज प्रार्थना र अन्तर्विन्ती गर्नमा तपाईँले सहायता गर्नुहोस्। अनि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै सम्पूर्ण यो समयलाई तपाईँको हातमा जिम्मा दिँदै प्यारो परमेश्वर र विशेष गरी प्यारो प्रभु हामी यो ठाउँ र यो इलाकाको निम्ति जसरी प्रभु आज प्रार्थना र अन्तर्विन्ती गर्छौँ अनि साँच्चै नै परमेश्वर तपाईँले यो इलाकामा अनि प्रभु यो ठाउँमा यो क्षेत्रमा अनि जुन योजनाहरू तपाईँले रणनीतिहरू तपाईँले प्रभु तयारी गर्नुभएको छ र सो अब तपाईँले प्यारो प्रभु पुरा गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। धन्यवाद, धन्यवाद चढाउँदै फेरि पनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। हुन्छ, सिस्टर सुजुले प्रार्थना गरिदिनुहुन्छ होला यो ठाउँको लागि, यो इलाकाको लागि।
हुन्छ, सबैलाई जय मसीह। हुन्छ, हामी प्रार्थना गर्दैछौँ। धन्यवाद, धन्यवाद महान जीवित प्रभु परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ भयोग्य हुनुहुन्छ, तपाईँ असल प्रभु हुनुहुन्छ। यो समय प्रभु आज हामी यो बिहानीको समय प्रभु तपाईँको वेदीमा प्रभु आज हामी आएर प्रभु आज हामीहरू तपाईँलाई अन्तर्विन्ती गर्न सकेको छौँ प्रभु। तपाईँले हामीलाई रातभरि स्वस्थ दिनुभयो प्रभु, असल दिन दिनुभयो, आज हामीलाई आयुहरू बढाइदिनु भयो, आज हामीलाई असल दिनहरू देख्ने प्रभु आज हामीलाई यो आयुहरू थपिदिनु भएको लागि तपाईँलाई धन्यवाद छ। किन तपाईँको करुणा चाहिँ हरेक नयाँ छ। हामी तपाईँलाई बिचराउँछ, हामी हरेकलाई प्रभु आज तपाईँको रगतमा बाँध्दछौँ। आफ्नो आफ्नो घरमा बसेर, आफ्नो आफ्नो ओ परमेश्वर कम्फर्टेबल जोनमा बसेर तपाईँलाई यो समय प्रभु आज हामीहरू प्रभु आज अन्तर्विन्ती गर्ने यो आज हामीलाई जुम मार्फत यो सेवा दिनुभएको लागि तपाईँलाई अति नै धन्यवाद छ प्रभु। आज हामी यी समयहरूमा हामीहरू धेरै प्रभु आज हाम्रो आफ्नो आत्मामा प्रभु आफ्नो आत्मिक क्षेत्रमा प्रभु आज हामी यसरी वृद्धि हुन सकेको छौँ। किनभने एकअर्कालाई प्रभु आज धन्यवाद, धन्यवाद छ हे परमेश्वर पिता। हामी प्रार्थना गर्दछौँ यो समय मेरो ठाउँलाई, यो मेरो आज जग्गा, यो बर्मेक प्रभु म त रगत बाँध्दछौँ प्रभु, तपाईँको आफ्नो दास
धन्यवाद, धन्यवाद छ। र म प्रार्थना गर्दछु विशेष गरी प्रभु यो ठाउँ प्रभु आज हुनु त यो बर्मिकले प्रभु आज मानिसले प्रभु एउटा धामको द्वारा चिनिन्छ प्रभु। तर प्रभु आज हामी प्रार्थना गर्दछौँ, यो कुरालाई यीशुको रगतमा हामी रद्द तुल्याउँदछौँ प्रभु। आज यो परमेश्वर यो ठाउँ चाहिँ प्रभु तपाईँको महिमाको लागि चिनिएको होस् प्रभु। आज हे परमेश्वर पिता, कुनै ढुङ्गा मुढाले प्रभु तपाईँ प्रभु आज बाँधेर होइन प्रभु, आज हामी तर परमेश्वर पिता तपाईँ रोमी 8:21, 19, 20, 21 को वचनको हामी घोषणा गर्दछौँ प्रभु। यो हरेक ढुङ्गालाई, यो हरेक चट्टानलाई प्रभु, हरेक प्रभु आज सिमसारलाई, झोडीलाई प्रभु आज हे परमेश्वर पिता यहाँका मानिसहरूले प्रभु आज धेरै टाढा टाढाबाट आएर जल लाउने कुराहरू गरिरहेको छ। कतिवटा प्रभु पूजापाठमा उनीहरूले प्रभु आज यसरी प्रभु बाँधिरहेको छ कुरालाई, यो ठाउँलाई टोटली तपाईँले स्वतन्त्र तपाईँले गरिदिनुहोस्। तपाईँको रगत लाउँदछ। हालेलुया। र सखर बर हिखुर र रन्दोर बस्तान र शेखेरेबे प्रभु आज परमेश्वर पिता यो यहाँ भएको प्रभु आज अटेरी भएर प्रभु आज पुर्खा पुर्खादेखि बसेको जति पनि प्रभु आज गरहरू छ, यीशुको नाममा तपाईँले ब्रेक गरिदिनुहोस् यीशुको नाममा प्रभु। आज हामी प्रार्थना गर्दछौँ परमेश्वर पिता, तपाईँलाई हामी बिन्ती चढाउँछौँ प्रभु, यहाँको ठाउँले प्रभु उद्धार पाउनुपर्छ प्रभु। आज हाम्रो ठाउँमा 5वटा मण्डली मात्रै छ प्रभु, अझै पनि धेरै धेरै मण्डली दिनुहोस्, धेरै प्रभु आज चर्चेसहरू आज जन्मन सकेको होस् प्रभु। आज हे परमेश्वर पिता खालि चर्च गोइङ क्रिस्चियन मात्र होइन प्रभु, तर हे परमेश्वर पिता सत्यमा हिँड्ने प्रभु। आज हे परमेश्वर पिता तपाईँलाई लिएर हिँड्ने आज मण्डली बनाउनुहोस् प्रभु। आज यहाँको एक एकजना प्रभु आज विश्वासीहरू चाहिँ प्रभु आज हो पिता त्यो खालि प्रभु दुई ठाउँ दुई प्रभु आज जग्गामा दुइटै प्रभु आज प्रभु संसारमा पनि आत्मामा पनि प्रभु क्रिस्चियनको विश्वास ठिकै होइन मेरो प्रभु। आज हे परमेश्वर पिता तपाईँको डर र वचन अनुसार हिँड्ने मण्डली बनाउनुहोस्। हो परमेश्वर पिता, धेरै यस्तो मण्डलीहरू छ जो चाहिँ प्रभु आज ठिकै छ प्रभु, आज उनीहरूलाई केही वास्ता छैन। हो पिता, एउटा क्रिस्चियनको ट्याग लाएर मात्रै हिँडिरहेको छ, तर उनीहरूको व्यवहार भने प्रभु आज हे परमेश्वर उनीहरूले समाजको कुरामा उनीहरूले केही कुरा छोड्दैन मेरो प्रभु। आज एउटा डिफ्रेन्सेस छैन मेरो प्रभु। हो परमेश्वर पिता प्रभु, तपाईँले भन्नुभएछ अब्राहमलाई त्यो आफ्नो कुटुम्बहरूबाट निक्लेर आइज भन्नुभएको छ, आफूलाई अलग गर भन्नुभएको छ। दोस्रो कोरिन्थी प्रभु आज 6:14 देखि पहिलो कोरिन्थी 6:14-15 पनि तपाईँले भन्नुभएको छ, 16मा पनि भन्नुभएको छ, अन्धकार र उज्यालोको के सम्बन्ध भन्नुभएको छ, यसैले आफूलाई अलग गर भन्नुभएको छ हे परमेश्वर। तर हाम्रो यहाँको ठाउँको मानिसहरू आज प्रभु प्रार्थना गर्ने प्रभु सही प्रतिशतमा त प्रभु यति साह्रो कम्ती छ, अझै पनि जन्माइदिनुहोस्। हामीले धेरै प्रार्थना गरेर मागेको छौँ। हो प्रभु, आज हामीले यो इलाकाहरूलाई हामीले मागेको छौँ, यो डाँडाकाँडाहरूलाई मागेको छौँ प्रभु। आज यस्तो जग्गाहरू छ जहाँ चाहिँ विश्वासी एउटा विश्वासी पनि जन्मेको पनि छैन, जस्तो मङ्गरजुङ प्रभु आज त्यहाँ एउटा क्रिस्चियन पनि छैन। हो प्रभु, हामी प्रार्थना गर्छौँ। हो परमेश्वर पिता प्रभु, तपाईँले अचम्मको काम गर्नुहोस्। तपाईँ प्रभु आज यसरी प्रभु साङ्से प्रभु आज त्यहाँ पनि प्रभु निरूप प्रभु आज रबिरूप भन्ने ठाउँहरू छ, कमान एरियाहरू छ प्रभु, आज बस्ती एरियाहरू छ प्रभु। हाम्रो सबै यो नेबरिङ जग्गाहरूलाई प्रभु, छिमेकी ठाउँहरूलाई प्रभु हामी तपाईँको रगतमा बाँध्दछौँ। यहाँको एक एकवटा डाँडाकाँडाले उद्धार पाउनुपर्छ प्रभु। पुर्खा पुर्खाले बाँधेर राखेको यो जङ्गललाई यो प्रभु आज डाँडाकाँडालाई प्रभु स्वतन्त्र तपाईँले गरिदिनुहोस्। कहिले हुर्केको छोराछोरीहरू चाहिँ प्रभु आज यसै प्रकटीकरण हुन्छ भनेर पर्खिरहेको छ प्रभु। आज हामी प्रार्थना गर्छौँ, धाधोमा उभिने प्रार्थना र अझै प्रार्थना गर्ने तपाईँको छोराछोरीहरूलाई जन्माइदिनुहोस् यो ठाउँमा। हो प्रभु, हामी प्रार्थना छ, हाम्रो प्रार्थना चाहिँ प्रभु ओ परमेश्वर पिता, तपाईँले सुनिदिनुहोस् प्रभु। धन्यवाद, धन्यवाद। यहाँको मानिसहरू यति साह्रो प्रभु आज प्रभु ओ जहाँ रक्सीमा यति साह्रो प्रभु मोहित भएको छ, हरेक घरमा यो बेच्ने कुराहरू गर्छ प्रभु। ओ परमेश्वर, यस्तो समाजबाट हाम्रो जाति हामीहरू आफै जोगिएर हिँड्नु, आफूलाई एउटा इक्जाम्पल सेट गर्नुमा यति साह्रो कठिन छ प्रभु। ओ परमेश्वर, हामी प्रभु समाजलाई हेर्छौँ भने प्रभु यति साह्रो प्रभु आज हामी आफूलाई प्रभु एउटा प्रभु हामी चाहिँ एउटा केही प्रभु एक्लै भएको आफूलाई महसुस गर्छौँ, तर तपाईँले हामीलाई त प्रभु यो सबै कुराबाट अलग गर्नुभएको लागि धन्यवाद, धन्यवाद छ प्रभु। आज हामीहरू लसपस भएको छैनौँ, आज हामीहरू प्रभु एकै उसमा भएको छैनौँ। हो परमेश्वर पिता, तपाईँले हामीलाई प्रभु एउटा जोगाउनु भएको छ। अझै पनि हामी प्रार्थना गर्छौँ, धेरैजना तपाईँको छोराछोरीहरू दिनुहोस्, तपाईँको सत्यमा आउनु सकेको होस् प्रभु। कतिजना त्यस्तो पनि छ प्रभु। आज हे परमेश्वर पिता एउटा प्रभु आज मरे प्रभु त्यो चिहान जस्तो छ प्रभु, बाहिरबाट हेर्दा त यति साह्रो पेन्टेड एउटा चुना लगाएको, तर भित्र पनि खोक्रो छ। यस्तो विश्वासीहरू पनि छ मेरो प्रभु। ओ प्रभु, आज सबैतिर ठिकै हुने प्रभु, तपाईँले यस्तो जो छोराछोरीहरूलाई पनि तपाईँले चेन्ज गराइदिनुहोस्। ओ परमेश्वर पिता, म प्रार्थना गर्दछु। ओ प्रभु, तपाईँको आज प्रभु तपाईँले पनि प्रभु आज हामीलाई एउटा असल तपाईँले प्रभु इक्जाम्पल हुनुमा सहायता गर्नुहोस्। इजरायलीहरू पनि आज त्यत्रो प्रभु आज 40 लाख भएको थियो, तर उनीहरूको बिचमा प्रभु आज यति साह्रो गनगन गर्ने पनि थियो प्रभु। आज कतिजनाको गनगनले गर्दा त्यो कनान देशमा त्यो दुध र मह बग्ने देशमा पुगेनन् प्रभु। साँच्ची नै प्रभु आज हामीलाई चाहिँ त्यो मिलेनियम किङडममा त्यो स्वर्गीयमा प्रभु आज जान पुग्न लागि चाहिँ प्रभु तपाईँले हामीलाई थोरैलाई प्रभु आज चुन्नु भएको छ यत्रो जातिबाट प्रभु। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी चाहिँ विश्वासयोग्य ठहरिनु सकौँ। हामी चाहिँ प्रभु आज हे परमेश्वर पिता तपाईँको प्रभु यो हिँडाइमा प्रभु यो मुभमेन्टमा प्रभु आज हामी चाहिँ प्रभु तपाईँसँग प्रभु आज ओ धोका दिने होइन प्रभु, हामीलाई चाहिँ विश्वासयोग्य भएर अघि बढ्नुमा शक्ति दिनुहोस्। हाम्रो आफ्नै बल र ताकतले केही पनि गर्न सक्दैनौँ प्रभु। आज हामी चुक्छौँ प्रभु, तर तपाईँको आत्माले हामीलाई सम्हालिदिनुहोस्। धन्यवाद, धन्यवाद, धन्यवाद चाहिँ परमेश्वर पिता। मेरो छिमेकी तपाईँमा बाँच्नुपर्छ। हो प्रभु, आज धेरै कठोरहरू छ प्रभु। आज हे परमेश्वर एकजना रोमन क्याथोलिक विश्वासी त दिनुभएको छ, तर उनीहरू पनि एउटा नामधारी विश्वासी छ प्रभु। हो पिता, हामी प्रार्थना गर्छौँ, मेरो छिमेकीलाई यीशुको रगतमा बाँध्दछौँ प्रभु। तपाईँले प्रभु तपाईँको सेवा गर्ने प्रभु, सत्य कुरालाई बुझ्ने प्रभु, मेरो मुक्ति चाहिँ तपाईँबाट हो भनेर प्रभु आज उनीहरूलाई प्रभु आज तपाईँले स्वतन्त्र दिनुहोस्, तपाईँ विश्वास गर्ने बाटो ढोका खोलिदिनुहोस् प्रभु। धन्यवाद, धन्यवाद चाहिँ परमेश्वर पिता। यो ठाउँमा रहेको एक एकजना टुनामुना गर्नेलाई प्रभु, बोक्सी विद्या गर्नेलाई, आज धामी झाँक्रीलाई प्रभु आज हो एक एकजनालाई यीशुको रगतमा बाँध्दछ। हालेलुया। राला बासे खेरे बेरे रान्दोरा बासान्दारा बा इखारा बारा। ओ प्रभु, कतिजना त्यस्तै कुराबाट उनीहरूले जीविका चलाइरहेको छ आज प्रभु। आज लामाहरूलाई म तपाईँको रगतमा बाँध्दछु आज। हो परमेश्वर पिता, कतिजनाले प्रभु यस्तै गरेर उनीहरूले घर चलाइरहेको छ, उनीहरूलाई थाहा छैन प्रभु यो चाहिँ दुष्ट कुरा हो भनेर। यो कुरा चाहिँ आज उनीहरूलाई प्रभु आज बुझ्ने ज्ञान दिनुहोस्, जसले चाहिँ प्रभु आज के आएर परेर गयो। आज हुनसक्छ उनीहरूले त्यो घरको लागि दुष्ट कुरा बोलिरहेको होला, कति प्रभु उनीहरूको मुखले च्यान्ट गरिरहेको होला प्रभु। आज त्यो कुरा चाहिँ घरको मान्छेलाई यादै हुँदैन, खालि उनीहरूले पैसाको लागि मात्र गर्छ। तर प्रभु यो कुराबाट छुटकारा पाएको होस् प्रभु, यो बर्मेकले टोटली छुटकारा पाएको होस् प्रभु। म प्रार्थना गर्दछु घर घरमा प्रभु आज हे परमेश्वर पिता यस्तो कुरामा यति साह्रो विश्वास गर्नु छ प्रभु। ओ धामी झाँक्रीलाई देखाउने कुराहरू उनीहरूको सबै यो कुराहरू चाहिँ प्रभु उनीहरूलाई थाहा छ, तर पनि प्रभु आज यो कुरामा ट्याङ्गल्ड भइरहेको छ। यो कुरामा प्रभु आज स्वतन्त्र हुन सक्दैन मेरो प्रभु।
ओ परमेश्वर पिता प्रभु, आज तपाईँले सहायता गर्नुहोस्, अनुग्रह गरिदिनुहोस्। ओ प्रभु, हाम्रो तल्लो गाउँको जीवन झाँक्रीको प्रभु आज छोरीहरू चाहिँ विश्वासमा क्रिस्चियन प्रभु आजहरू छ प्रभु। आज तर उसको बाउ भन्ने प्रभु जीवन उसले झाँक्री हो प्रभु। आज हे परमेश्वर, त्यो छोरालाई पनि, त्यो दाजुलाई पनि हामी तपाईँको चरणमा ल्याउँछौँ। उसको छोरीहरूले गरेको प्रार्थना चाहिँ प्रभु आज प्रभु सुनाइ भएको होस्। हामी प्रार्थना गरिदिन्छौँ, त्यो परिवारले तपाईँलाई प्रभु, तपाईँमा प्रभु विश्वास गर्नु सकेको होस् प्रभु। म प्रार्थना गर्छु हे परमेश्वर पिता, ओ प्रभु, आज एक एकवटा प्रभु यस्तै गर्ने मानिसहरूलाई हामी तपाईँको रगतमा बाँध्दछौँ आज हे परमेश्वर पिता। ओ प्रभु, आज यो टुनामुना झाँक्री बोक्सीहरूलाई त प्रभु आज नरकको भाग हो भन्नुभएको छ। आज हे परमेश्वर पिता, उनीहरूले यति साह्रो मान्छेलाई फुल बनाइरहेको छ। आज अन्धकारको शक्तिहरूलाई युज गरेर प्रभु आज यति साह्रो प्रभु, ओ प्रभु, उनीहरूको अगाडि त्यो कुराहरू ल्याइरहेको छ, मेनिफेस्ट गरिरहेको छ। अन्धकारको शक्ति चाहिँ यति साह्रो छ, तर त्यो कुरा चाहिँ उनीहरूको नरकको भाग हो भने उनीहरूलाई प्रभु त्यो बुझ्ने ज्ञानहरू दिनुहोस्। ओ येशू राबा शन्दरबे शाखाराबा ओ रलबा स्तनरबा सेखेरी प्रभु तपाईँले आज यो ठाउँमा प्रभु तपाईँले हल्लाइदिनुहोस्। तपाईँको दासहरूले पाइला टेक्दै गर्दाखेरि प्रभु तपाईँले भूमिलाई स्वतन्त्र गरिसक्नु भएको छ, अझै पनि स्वतन्त्र भएको होस्। अबदेखि यो ठाउँमा प्रभु तपाईँको दासले प्रार्थना गरिदिनु हुँदै थियो प्रभु, सुसाइड हुने छैन भनेर प्रभु तपाईँले यो ठाउँमा धेरै प्रभु आज सुसाइड हुने प्रभु हुने गर्छ प्रभु। धेरैजनाले प्रभु आज सुसाइड गरेको छ, तर प्रभु अबदेखि उसो यो ठाउँमा कुनै एउटा प्राणले पनि आफ्नो लाइफलाई एन्ड गर्ने छैन, आफ्नो लाइफलाई हत्या गर्ने छैन। यो प्रभु आज जीवन पाउनु चाहिँ यति साह्रो बहुमूल्य कुरा छ प्रभु। हो परमेश्वर पिता, हाम्रो बर्मेकमा तपाईँको अनुग्रह गरिदिनुहोस्, दया गरिदिनुहोस् प्रभु। यो बिहानीको समयमा हामी तपाईँलाई इन्टरसेड गर्छौँ, तपाईँलाई बिन्ती चढाउँछौँ। We plead you Lord, hallelujah. ओ प्रभु तपाईँले प्रभु हामीमाथि अनुग्रह गर्नुहोस्। हामी प्रभु यो बर्मेकमा तपाईँको झरी पठाइदिनुहोस् प्रभु। धन्यवाद, धन्यवाद छ प्रभु। प्रार्थना गर्छौँ हरेक ठाउँहरू, हरेक घरहरू चाहिँ तपाईँले यीशुको नाममा प्रभु आज यसरी हल्लेको छ प्रभु। आज अझै पनि छुटकारा हाम्रो प्रार्थनाले अझै पनि प्रभु यो घरहरू प्रभु स्वतन्त्र हुनेछ प्रभु। हो हामी घोषणा गर्छौँ। हालेलुया, धन्यवाद, धन्यवाद छ। जुन सेवा आज हुन गइरहेको छ यो सेवाको लागि धेरै प्रार्थना भएको छ प्रभु। आज तपाईँलाई धन्यवाद। दुईटा सेसन हुँदैछ प्रभु, धेरै जवानहरू प्रभु आउँदैछ। हे परमेश्वर प्रभु, हामीले धेरै प्रार्थना गरेको थियो काश्यम मनसङ प्रभु आज बर्मेकबाट प्रभु आज मेरो चर्चबाट पनि धेरै जवानहरू यसरी अघि बढ्दैछ। यी नानीहरूलाई प्रभु आज सही शिक्षामा, सही सत्य कुरामा अब यी नानीहरू डोरिएको होस्। जुन नानीहरूले भलिन्टियर गरिरहेको छ, 5जना प्रभु नानीहरूले प्रभु आज जवानहरूले प्रभु आज यी नानीहरू जब उनीहरूले भलिन्टियर गर्दै गर्दा साँच्चै नै पवित्र आत्माले यी नानीहरूलाई छुएको होस्, यिनीहरूलाई कायल बनाएको होस् प्रभु। तपाईँ बोल्नुहोस्, तपाईँ देखा पर्नुहोस् यी नानीहरूसँग। हो प्रभु, आफूले गर्दै गरेको त्यो घिनलाग्दो कुराहरूबाट प्रभु आज छुटकारा पाएको होस् प्रभु। धन्यवाद, धन्यवाद चाहिँ परमेश्वर। यसरी प्रभु काश्यम छ, मनसङ छ प्रभु, आज नक्सा ब्यारेकबाट प्रभु धेरैजनालाई प्रभु आज हो प्रभु आज बन्धनमा राखेर प्रभु यो सेवामा नजा भन्ने चर्चेसहरूलाई यसो एक एकजना लाई प्रभु हामी तपाईँको रगत बाँध्दछौँ। आजको यो ठुलो झरी, यो समय तपाईँले हाम्रो यो ठाउँमा, हाम्रो इलाकामा राख्नुभएको छ। यो कुरालाई, यो अपर्च्युनिटीलाई ग्र्याब गर्नलाई प्रभु एक एकजना सेवामा आएको होस्, एक एकजनालाई प्रभु तपाईँले ल्याइदिनुहोस् प्रभु। धन्यवाद छ प्रभु। हाम्रो जवान पुस्ताले स्वतन्त्र पाउनेछ। कतिजना प्रभु आज ड्रग्स एडिक्टमा प्रभु ड्रग्स एडिक्टेड भएको छ। कति आमा बाउलाई यति साह्रो अटेरी ढिट भएर यति साह्रो प्रभु आज प्रभु बाङ्गो टेढो पुस्ता भइरहेको छ प्रभु। यो कुराबाट हाम्रो जवानहरू, हाम्रो नानीहरू, हाम्रो टिनेजर्सहरू प्रभु, आमा बाउहरू छुटकारा हुनेछ प्रभु।
तपाईँले प्रभु शक्ति दिनुहोस् हाम्रो दासलाई प्रभु। तपाईँले ओ प्रभु आज प्रभु तपाईँले प्रभु माइटीली युज गर्नुहोस् तपाईँको कामको लागि प्रभु। धन्यवाद, धन्यवाद चाहिँ परमेश्वर पिता। प्रभु, आज अर्गनाइज गर्ने हाम्रो पास्टर हारुन, पास्टर जोरामलाई प्रभु हामी तपाईँको लागि धेरै धन्यवाद। उहाँले जुन कुराहरू कालिम्पोङको लागि सोच्नु भएको छ, यो गर्नु यति साह्रो साह्रो छ प्रभु। उहाँहरूले प्रभु चाहिँ अगाडि उभिएर प्रभु गरिरहनु भएको छ, तर उहाँहरूलाई कति चोटहरू लागिरहेको छ, कति भनाइ निन्दा, कति उनीहरूको रिसोर्सेसहरू प्रभु हरेक क्षेत्रमा तपाईँले प्रभु बढाइदिनुहोस्, दुई गुणा दुई गुणा प्रभु आज मल्टिप्लाई गर्दै लानुहोस् प्रभु। धन्यवाद। यसरी एभ्री प्रभु मन्थ सेकेन्ड विकमा प्रभु ट्याबरनेकलमा बर्निङ बुस सेल हुन्छ। अब प्रभु आज यसरी जसुवा सेल पनि हुने उहाँले तय गर्नुभएको छ प्रभु। यो सेवा गर्नु सजिलो छैन प्रभु। तपाईँले प्रभु जे पनि प्रभु हरेकलाई तपाईँले यो सेवामा स्ट्यान्ड गर्ने, स्ट्यान्ड लिने प्रभु त्यो हृदयहरू दिनुहोस्। हामी त छौँ, तर प्रभु हाम्रोमा त्यो रिसोर्सेस छैन मेरो प्रभु, हाम्रोमा त्यो म्यान पावर छैन प्रभु। हो परमेश्वर पिता, तपाईँले नै प्रभु अचम्मको काम गर्नुहोस्। हुनसक्छ यो ठाउँमा पनि प्रभु त्यो वेदीहरू खडा हुनेछ प्रभु। तपाईँको इच्छा र हाम्रो इच्छा त आकाश र पाताल जस्तै प्रभु टाढो टाढो छ प्रभु। हो परमेश्वर, तर तपाईँको इच्छा त कति, तपाईँको प्रभु योजना छ कति माथि छ प्रभु। हामी प्रार्थना गर्छौँ, यो ठाउँमा के सोच्नु भएको छ मेरो प्रभु? अब यो ठाउँमा तपाईँको स्वर्गको झ्यालहरू खोलिएको छ प्रभु। तपाईँले प्रभु यो ठाउँमा तपाईँले अचम्म काम गर्नुहोस्। हाम्रोबाट यति साह्रो माझीटार नजिक छ प्रभु, हामी जसुवा सेलहरू जान सक्दैनौँ प्रभु। हामीलाई तपाईँले त्यो बाटोहरू खोलिदिनुहोस्, हाम्रो जवानहरू यो ठाउँमा जाने तृषित भएर जान सकोस् प्रभु। धन्यवाद, धन्यवाद चाहिँ परमेश्वर पिता, सबै कुरो तपाईँको हातमा राख्दछु। ओ राला प्रभु, तपाईँले मलाई प्रार्थना गर्नुमा मलाई अगुवाई गर्नुभयो। पवित्र आत्मा तपाईँले मलाई हो डोर्याउनु भयो। मेरो प्रार्थना चाहिँ खालि बरबराउने मात्र होइन, तर एउटा प्रार्थना चाहिँ इफेक्टिभ प्रार्थना भएको होस् भन्ने म तपाईँमा बिन्ती चढाउँछु प्रभु। धन्यवाद। र प्रभु सबै कुरो तपाईँको हातमा, जति पनि रहल भएको र प्रभु हामीले प्रार्थना गर्नुपर्ने छ धेरै बुँदाहरूमा तपाईँले शक्ति दिनुहोस्। हामी प्रभु तपाईँमा सचेत भएर, कन्सियस भएर हामी प्रार्थना गर्नुमा प्रभु म तपाईँलाई शक्ति माग्दछु। धन्यवाद। सबै बिन्ती तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना माग्दछु जीवित येशू ख्रीष्टको नाममा, आमेन।
पास्टर बुवा, हजुर म्युट हुनुहुन्छ।
हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्छौँ ल। यो हिजो हामीले 1 नम्बर बुँदाको लागि प्रार्थना गऱ्यो भने आज 2 नम्बर। अनि यहाँ के लेखिएको छ भन्दाखेरि, म आफूलाई, मेरो परिवारलाई र मेरो सेवकाईको क्षेत्रलाई येशू ख्रीष्टको रगतमा अनि डुबाउँछु। म आफूलाई, मेरो परिवारलाई र मेरो सेवकाईको क्षेत्रलाई येशू ख्रीष्टको रगतमा डुबाउँछु भनेर। र यहाँ पदहरू दिएको छ, हजुरले पढिदिनुहोस् न।
हुन्छ। उत्पत्ति 15:1। यी कुराहरू पछि दर्शनमा परमप्रभुको यसो भन्ने आवाज अब्रामकहाँ आयो, हे अब्राम, नडराऊ, तिम्रो ढाल र तिम्रो अत्यन्त महान इनाम म नै हुँ। भजन सङ्ग्रह 28:7। परमप्रभु मेरो बल र मेरो ढाल हुनुहुन्छ, मेरो हृदयले उहाँमाथि भरोसा राख्यो र मैले सहायता पाएँ। यसकारण मेरो हृदय अत्यन्त रमाउँछ अनि मेरा गीतद्वारा म उहाँको प्रशंसा गर्नेछु। भजन सङ्ग्रह 149:9। तिनीहरूलाई लेखिएको न्यायदण्ड दिनका निम्ति उहाँका सबै पवित्र जनहरूले यही आदर पाउँछन्। तिमीहरूले उहाँको स्तुति गर। आमेन।
आउनुहोस् हामी यो विषयको लागि हामी प्रार्थना गर्छौँ ल। प्रभु यो समयमा अनि प्यारो प्रभु, जसरी हामी हाम्रो जातिको निम्ति प्रार्थना गर्न लागेका छौँ, अनि प्रभु तपाईँले विश्वभरि नै हाम्रो जातिलाई फैलाउन भएको छ। अझ हाम्रो जाति आफ्नो भूमि, आफ्नो ठाउँ, इलाकाबाट तित्तर बित्तर भएर प्यारो प्रभु आज भिन्दै भिन्दै ठाउँ र इलाकामा उनीहरू छन्। अनि प्रभु, तपाईँले साँच्चै नै हाम्रो जातिलाई अनि प्रभु आज इजरायलीहरूलाई डोर्याए झैँ प्यारो प्रभु तपाईँले डोर्याउन चाहनुहुन्छ। अनि प्रभु, हामी विश्वास गर्छौँ तपाईँले हाम्रो जातिमाथि तपाईँको ठुलो प्यारो प्रभु फेभर यानि निगाह तपाईँले प्रभु आज देखाउनु भएको छ। आज हाम्रो जातिलाई अनि जसको चाहिँ कुनै अस्तित्व नै थिएन, जसको कुनै प्यारो प्रभु परिचय नै थिएन, आज तपाईँले हाम्रो जातिलाई प्रभु आज त्यो सम्मान तपाईँले दिन भएको छ। अनि जसमा कि प्यारो प्रभु आज साँच्चै नै अनि विश्वभरि नै मानिसहरूले अनि प्रभु आज हाम्रो जातिलाई चाहिँ एउटा युद्धको निम्ति अनि प्यारो प्रभु एउटा हतियार झैँ प्यारो प्रभु भनिकन अनि प्यारो प्रभु हाम्रो जातिलाई अनि जातिको परिचय भएको छ। अनि प्रभु, हामी तपाईँलाई अनि प्रभु धन्यवाद दिन्छौँ। आज हाम्रो जातिभित्र अनि प्रभु तपाईँले त्यो प्यारो प्रभु त्यो जिल, त्यो प्यासन अनि प्रभु आज साँच्चै नै तपाईँप्रतिको अनि प्रभु त्यो मन, त्यो हृदय तपाईँले प्यारो प्रभु हालिदिनु भएको छ भनिकन हामी विश्वास गर्छौँ। आज हाम्रो जातिको निम्ति प्रभु यो समयमा प्रार्थना गर्दै गर्दाखेरि अनि प्रभु आज हाम्रो जातिमा तपाईँले जे कुरो तयारी गर्न भएको छ अनि प्रभु कसरी हामीले विगतको समयहरूमा प्रार्थना गरिरहेका थियौँ, अब हाम्रो जातिमा पनि अनि तपाईँले धेरै कुराहरू अनलक गर्न भएको छ, यानि खोलिदिन भएको छ। आज हाम्रो जातिमा भएको विशेष गरी तपाईँको वचन प्रस्थान 6 अध्यायको 6 पद अनुसार तपाईँले हाम्रो जातिलाई मिश्र देशको दासत्वबाट, आज त्यसको थिचोबिचोबाट, त्यसका रणनीतिहरूबाट, त्यसका योजनाहरूबाट स्वतन्त्र गर्न भएको छ। र सो तपाईँको विजयलाई, स्वतन्त्रलाई, तपाईँको छुटकारालाई हामी प्यारो प्रभु आज रिलिज गरिदिँदछौँ। आज प्यारो प्रभु रिलिज गरिदिँदछौँ। आज प्यारो प्रभु तपाईँले साँच्चै नै शक्तिशाली काम र कार्य तपाईँले अनि प्रभु गर्न हुन्छ र भएको छ। अनि प्यारो प्रभु आज साँच्चै नै तपाईँले हाम्रो जातिलाई अब प्यारो प्रभु जसरी आज विश्वले हाम्रो जातिलाई प्यारो प्रभु आज एउटा लडाइँको निम्ति एउटा हतियार बनाई प्रयोग गरेको छ भने अब तपाईँले प्यारो प्रभु हाम्रो जातिको अस्तित्वमा अनि प्रभु आज साँच्चै नै तपाईँले तैनात गराउनु भएको तपाईँको योजना र इच्छा अनुसार अब स्वर्गीयको निम्ति, राजाहरूको राजाको निम्ति प्यारो प्रभु सर्वशक्तिमान परमेश्वरको निम्ति एउटा शक्तिशाली सेना भई खडा हुनको निम्ति तपाईँले अब हाम्रो जातिलाई नियुक्त गर्न भएको छ। अनि प्रभु तपाईँले साँच्चै नै हाम्रो जातिलाई चाहिँ अब त्यो अझ स्वर्गीय स्थानमा भएका प्रभु आज प्रधानता र शासक र शक्ति र अधिकारहरूसँग युद्ध गर्नको निम्ति प्यारो परमेश्वर पिताजी र साथै हाम्रो जातिलाई स्वतन्त्र गर्नको निम्ति तपाईँले प्यारो परमेश्वर पिताजी अभिषेक गर्नुभएको छ। तपाईँले प्रभु छुटकारा दिनुभएको छ, स्वतन्त्र गर्नुभएको छ प्यारो परमेश्वर पिताजी, र शक्तिशाली काम र कार्य गर्नुभएको छ। अनि प्यारो प्रभु आज साँच्चै नै अलग्गै गर्नुभएको छ। अनि हरेक दुष्टका कब्जाहरूबाट तपाईँले प्यारो प्रभु हाम्रो जातिलाई येशू नाउँमा स्वतन्त्र गर्नुभएको छ र स्वतन्त्र भएको छ भनिकन हामी विश्वास गर्छौँ प्यारो प्रभु। सोक्तोरला हारला ब्रुक्तो यस्तेरले हे, जुक्तुङतोरले हेरला तक्तरले हेरला प्रक्तो यस्तेरले हे, जुक्तुक्तोरला हारला तुक्तोरले हेरला ब्रुङ्तो यस्तेरला हारला तक्तोरले हे। प्रभु जसरी तपाईँ प्यारो परमेश्वर पिताजी आज प्यारो प्रभु त्यो कब्रस्थानबाट प्रभु तपाईँ बाहिर निस्कन भयो अनि त्यो ढुङ्गाहरू, त्यो पत्थरहरू, त्यो ओडारहरूले तपाईँलाई बन्द गरेर राख्न सकेन। अनि सो तपाईँले प्रभु स्वर्गीयबाट तपाईँको स्वर्गीय दूतलाई तपाईँले रिलिज गरिकन अनि प्यारो प्रभु आज साँच्ची नै त्यो ढुङ्गाहरूलाई हटाउनको निम्ति प्यारो परमेश्वर तपाईँले नियुक्त गर्नुभयो। सोक्तोरला हारला ब्रुक्तो तेरले हेरला तख्तरले हे। अनि प्रभु त्यसरी नै आज यो ठाउँ यो इलाकाको निम्ति प्रभु तपाईँले साँच्ची नै त्यो ढोकाहरू, त्यो ढुङ्गाले बन्द भएको त्यो ओडारहरू, त्यो गढहरूलाई तपाईँले फुटाई अब तपाईँको महिमालाई तपाईँले प्रकट गर्दै हुनुहुन्छ। तपाईँको महिमालाई तपाईँले प्रकट गर्दै हुनुहुन्छ। ब्रोक्तो एस्तेरला हारला तङतरले हेरला हारला रक्त एस्तेरले हे। तपाईँले स्वयं जसरी प्यारो प्रभु तपाईँ पुनरुत्थान हुँदै गर्दै गर्दाखेरि तपाईँले स्वर्गीयबाट स्वर्गीय दूतलाई पठाइकन अनि त्यो ढुङ्गाहरूलाई हटाउनको निम्ति प्यारो प्रभु तपाईँले अनि नियुक्त गर्नुभयो। र सो यो ठाउँ यो इलाकाको निम्ति पनि प्रभु अब स्वर्गीयबाट नै तपाईँले तैनात गराउनु भएको तपाईँको शक्तिशाली दूतलाई प्रभु आज साँच्चै नै रिलिज गरिकन यो ठाउँमा भएका गढ र बन्धनहरूलाई अब तोड्न र भत्काउनका निम्ति प्यारो प्रभु सबै दुष्टका किल्लाहरूलाई टुक्रा टुक्रा र धुलो पिठो पार्नको निम्ति अब स्वर्गीयले नै प्यारो प्रभु आज साँच्ची नै स्वर्गीय दूतहरूलाई प्रभु आज रिलिज गरिकन प्रभु यो भूमि यो क्षेत्रलाई अब स्वतन्त्र हुनको निम्ति प्यारो प्रभु यस बिहानको घडी हामी सो तपाईँको वर्डलाई डिक्लेयर गर्छौँ प्यारो प्रभु, तपाईँको वचनलाई हामी रिलिज गर्छौँ प्यारो प्रभु। सोक्तोरोला हारला प्रुक्तो यस्तेरले हेरला तख्तरले हेरला तङतरला हा। प्रभु हामी साँच्ची नै तपाईँको वर्डलाई रिलिज गर्छौँ प्रभु, तपाईँको वर्डलाई रिलिज गर्छौँ, तपाईँको वचन। अनि प्रभु सो यो समयमा तपाईँको स्वर्गीय दूतहरूलाई यो ठाउँ यो भेग यो इलाकाहरूमा अब जति पनि यो कालिम्पोङको क्षेत्रमा यो डाँडा काँडामा प्यारो प्रभु, खोला नाला र जङ्गलहरूमा प्यारो प्रभु अब सबै प्यारो प्रभु आज दुष्टले खडा गरेका त्यसका युक्ति, त्यसका षड्यन्त्र, त्यसका योजनाहरू अनि हाम्रो जातिलाई थिचो मिचोमा राख्ने प्यारो प्रभु, अन्ध बनाएर राख्ने त्यो सबै प्रकारको योजनाहरूलाई येशू नाउँमा प्यारो प्रभु हामी छुटकारा र स्वतन्त्र र विजय हामी घोषणा गर्छौँ। यहोवा निस्सीको झन्डालाई प्यारो प्रभु आज साँच्चै नै हामी यो ठाउँमा फरफराउँछौँ। यो इलाका यो गढहरूमा प्यारो प्रभु आज हामी येशू नाउँलाई प्यारो प्रभु आज उच्च पार्छौँ। येशू नाउँलाई हामी उचाल्छौँ। येशू नाउँलाई प्यारो प्रभु हामी आज उच्च पार्छौँ। प्यारो परमेश्वर तपाईँले साँच्चै नै प्रभु यो ठाउँ र यो इलाकामा तपाईँले अब शक्तिशाली काम र कार्य तपाईँले गर्न लाग्न भएको छ। तपाईँ महिमाले प्रभु तपाईँको महिमालाई तपाईँले यस इलाकाहरूमा प्रकट गर्न लाग्नु भएको छ। अब त्यो चाहिँ ज्वालामुखीहरू फुटे झैँ प्यारो प्रभु यो पहाडहरूबाट अब साँच्ची नै प्रभु तपाईँको अभिषेक चाहिँ अब बग्न लागेको छ। अनि प्यारो प्रभु अब साँच्ची नै यो ठाउँ यो क्षेत्र यो इलाकाहरू अब स्वतन्त्र हुनेछ भनिकन हामी विश्वास गर्छौँ प्यारो परमेश्वर पिताजी। र प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो परमेश्वर पिताजी। अब यो ठाउँ यो इलाकामा अब तपाईँको साँच्ची नै शक्तिशाली महिमा चाहिँ प्रकट हुनेछ। अनि प्यारो प्रभु अब मानिसहरू अनि प्यारोले प्यारो प्रभु आज साँच्ची नै तपाईँको त्यो वैभवलाई त्यो महिमालाई देख्नेछ भनिकन हामी विश्वास गर्छौँ। अनि जसरी प्रभु आज हाम्रो जातिको निम्ति अन्तर्विन्ती र प्रार्थना गर्दै हामी प्यारो प्रभु आज साँच्ची नै यसरी प्रभु दिनहुँ तपाईँको उपस्थितिमा भेला भएको छौँ। अनि प्रभु तपाईँलाई हामी धन्यवाद दिँदछौँ। अब साँच्ची नै त्यो फोराहरू त्यो मुहानहरू अब फुटिकन प्यारो प्रभु अब साँच्ची नै त्यो झरी त्यो प्यारो प्रभु अब साँच्ची नै प्यारो प्रभु यो पानीहरू प्यारो प्रभु अझ जो प्यारो प्रभु यहाँ बन्द भएका प्यारो प्रभु त्यो मुहान त्यो सोर्सेसहरूलाई अनि प्यारो प्रभु तपाईँले खोलिदिन भएको छ। अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि हामी येशू नाउँमा प्रभु तपाईँले दिन भएको अधिकार अनुसार हामी खोलिदिँदछौँ त्यो मुहानहरूलाई प्यारो परमेश्वर। अनि जसमा कि प्यारो प्रभु जसरी प्यारो परमेश्वर पिताजी आज तपाईँको अदनको बगैँचाबाट अनि जसरी प्यारो प्रभु त्यो प्यारो प्रभु पानीहरू प्यारो परमेश्वर आज फुटी निस्कन्थ्यो प्यारो प्रभु आज युफ्रेटिसदेखि लिएर टाइग्रेसदेखि लिएर आज सियोनदेखि लिएर गिहोनदेखि लिएर अनि जसरी त्यो नदी प्यारो प्रभु बग्न लागे प्यारो परमेश्वर, अनि त्यसरी नै यो ठाउँ र यो इलाकाबाट अब तपाईँको महिमा र प्रभु तपाईँको शक्ति र तपाईँको वैभव र अभिषेक चाहिँ प्यारो प्रभु अब सम्पूर्ण ठाउँ र इलाकाहरूमा प्यारो प्रभु अब साँच्ची नै बग्न लागेका होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्यारो परमेश्वर। अनि साँच्ची नै प्यारो प्रभु यो समयमा प्रभु त्यो बन्द भएका प्यारो प्रभु त्यो मुहानहरूलाई तपाईँले खोलिदिनुहोस् प्रभु, तपाईँले खोलिदिनुहोस् भनिकन हामी प्यारो प्रभु हामी खोलिदिनुहोस् भनिकन प्रभु तपाईँको वर्डलाई प्रभु हामी रिलिज गरिदिँदछौँ। प्रभु तपाईँले खोलिदिनुहोस् प्यारो परमेश्वर, तपाईँले खोलिदिनुहोस् भनिकन प्रभु हामी रिलिज गर्छौँ। प्रभु तपाईँले खोलिदिनुहोस् प्यारो परमेश्वर। Let the प्यारो प्रभु अझ स्प्रिङ्स बर्थ फोर्थ प्यारो प्रभु, अझ साँच्ची नै त्यो सोर्सेस, त्यो बन्द भएका अझ त्यो मुहानहरू चाहिँ प्यारो प्रभु अब खोलिएको होस् प्यारो प्रभु, खोलिएको होस् प्यारो प्रभु। र महिमाको राजा चाहिँ प्यारो प्रभु अब साँच्ची नै अझ ठाउँ ठाउँमा इलाकाहरूमा प्यारो प्रभु तपाईँको शक्ति र वैभव र महिमा चाहिँ अब तपाईँको अभिषेक चाहिँ प्यारो प्रभु जसरी हारुनको शिरदेखि लिएर अनि उसको दारीमा प्यारो प्रभु, र त्यसरी नै प्रभु उसको वस्त्रको कोठालोहरूमा बगे झैँ, अनि जसरी यो ठाउँ चाहिँ एउटा पुजारीहरूको ठाउँहरू हुन् र प्यारो प्रभु अनि साँच्चै नै यहाँ पुजारीको अभिषेक भएका ठाउँहरू हुन् र सो तपाईँले त्यो अभिषेकलाई चाहिँ प्यारो प्रभु यो ठाउँहरूमा, यो इलाकाहरूमा तपाईँले रिलिज गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ प्यारो प्रभु। र सो तपाईँले यो शक्तिशाली काम र कार्य यस बिहानको घडी गर्नुहोस् प्यारो परमेश्वर। आजको दिन प्रभु 14 तारिक प्यारो प्रभु जनवरीलाई प्यारो प्रभु आज साँच्चै नै स्वर्गीयले तयार गरेका स्वर्गीयका रणनीति र योजना र आज स्वर्गीयका प्यारो प्रभु आज इच्छा चाहिँ प्यारो प्रभु आज साँच्चै नै यो ठाउँ यो इलाकाको निम्ति प्यारो प्रभु अब खोलिएको होस् प्यारो प्रभु, खोलिएको होस् भनिकन हामी प्रभु तपाईँको वर्डलाई येशू नाममा हामी रिलिज गर्छौँ। खोलिएको होस् प्यारो प्रभु, त्यो बन्द भएको मुहानहरू प्यारो प्रभु, त्यो अभिषेकहरू प्यारो प्रभु अझ साँच्चै नै त्यो प्यारो प्रभु आगोको अभिषेकलाई अनि प्यारो प्रभु नयाँ दाखमद्य र त्यो तेलको अभिषेकलाई प्यारो प्रभु हामी रिलिज गरिदिँदछौँ प्यारो परमेश्वर। यो ठाउँ र इलाकामा प्यारो प्रभु अब तपाईँको उदेकको ज्योति, तपाईँको शक्तिशाली महिमा चाहिँ प्यारो प्रभु यो ठाउँ र इलाकामा प्यारो प्रभु प्रकट भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ प्यारो प्रभु। शबरबा खिरदा यस्तेरले हे जोक्तोरले हेरला तक्तरले हा प्रभु तपाईँको महिमा, तपाईँको महिमा, तपाईँको महिमा, तपाईँको महिमा प्यारो प्रभु, तपाईँको शक्तिशाली महिमा र वैभव, अझ राजाहरूको राजाको महिमा, सारा ब्रह्माण्डको प्यारो प्रभु अझ मालिकको त्यो महिमा प्यारो परमेश्वर पिताजी, अझ त्यो राजकीय पुजारीको अझ त्यो महिमा चाहिँ प्यारो परमेश्वर पिताजी र साँच्चै नै यो ठाउँमा प्यारो प्रभु तपाईँले रिलिज गर्नुहोस्, तपाईँले रिलिज गर्नुहोस्, त्यो रिलिज गर्नुहोस्। अब अभिषेकले चाहिँ प्रभु त्यो हरेक जुवाहरूलाई चाहिँ अब टुक्रा टुक्रा पारिदिएको होस्। अब अभिषेकले चाहिँ प्यारो प्रभु त्यो गढहरूलाई भत्काइदिएको होस्। अभिषेकले चाहिँ त्यो बन्द भएका मुहानहरूलाई प्रभु अब खोलिदिएको होस्। अभिषेकले चाहिँ त्यो बन्द भएका ढोकाहरूलाई, त्यो अन्धकारको ठाउँहरूलाई एक्सपोज गरिदिएका होस्। अब अभिषेकले चाहिँ प्यारो प्रभु गढहरूलाई, किल्लाहरूलाई टुक्रा टुक्रा पारेको होस्। अभिषेकले चाहिँ प्यारो परमेश्वर पिताजी अझ साँच्ची नै प्रभु जुवाहरूलाई अनि प्यारो प्रभु हरेक शैतानको रणनीतिहरूलाई टुक्रा टुक्रा पारिदिएको होस्। अझ अभिषेकले चाहिँ प्यारो परमेश्वर पिताजी साँच्ची नै प्यारो प्रभु यो ठाउँको किल्ला र गढहरूलाई भत्काइदिएको होस्। अझ अभिषेकले चाहिँ प्यारो प्रभु अब साँच्ची नै अब त्यो भूमिमा भएको तपाईँको मुहानहरूलाई, त्यो अभिषेकलाई प्यारो प्रभु आज रिलिज गरिदिएको होस् प्यारो प्रभु। र हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्यारो प्रभु, तपाईँले साँच्ची नै हाम्रो जातिमा शक्तिशाली काम र कार्य तपाईँले गर्नुहुँदैछ। अनि जसरी प्यारो प्रभु यहाँ प्रार्थनाको विषय अनुसार हामी आफैलाई प्यारो प्रभु, हाम्रो परिवारलाई, हाम्रो सेवकाईको क्षेत्रलाई अनि साँच्ची नै हामी येशूको रगतमा हामी डुबाउँदछौँ। अब सम्पूर्ण ठाउँलाई, इलाकालाई प्रभु तपाईँको रगतमा हामी डुबाउँदछौँ। अब जुन भवनको महिमा प्यारो प्रभु तपाईँले साँच्ची नै प्रभु पुस्तौँ पुस्तौँदेखि राख्न भएको थियो र प्यारो प्रभु यो ठाउँको निम्ति नियुक्त गर्न भएको अब सो त्यो महिमा चाहिँ प्रकट हुनेछ भनिकन हामी तपाईँको वर्डलाई प्रभु रिलिज गरिदिँदछौँ। तपाईँको वर्डलाई प्रभु रिलिज गरिदिँदछौँ। येशू नाउँमा प्रभु तपाईँको वर्डलाई आज हामी रिलिज गरिदिँदछौँ प्यारो प्रभु। र तपाईँले शक्तिशाली काम र कार्य तपाईँले गर्न लाग्नुहोस् भनिकन प्रभु बिन्ती र प्रार्थना गर्छौँ। र जसरी यहाँ उत्पत्ति 15 अध्यायको 1 पदमा लेखेको छ, अझ यी कुराहरू पछि अझ दर्शनमा परमप्रभु यसो भन्ने अनि वचन अनि अब्रामका आयो, हे अब्राम नडरा, अझ तिम्रो ढाल र तिम्रो अत्यन्त महान इनाम म नै हुँ भनेर तपाईँले भन्नुहुन्छ। र प्रभु आज साँच्ची नै यहाँको सानो बगालहरूलाई तपाईँले यो वचन भन्नुहुन्छ कि प्यारो प्रभु आज हे अब्राम अनि प्यारो प्रभु आज नडरा भनेर प्यारो प्रभु, अनि प्यारो प्रभु आज साँच्ची नै यो ठाउँहरूलाई, हे कासियमलाई, हे बर्मेकलाई प्यारो प्रभु आज नडरा भनिकन प्यारो परमेश्वर हामी भन्दछौँ। किनभने प्यारो प्रभु आज तिम्रो ढाल र तिम्रो अत्यन्तै महान इनाम चाहिँ आज म नै हुँ भनिकन तपाईँको वचनमा प्यारो प्रभु आज लेखे झैँ सो यो वर्ड यो ठाउँको निम्ति तपाईँका छोराछोरीहरूलाई तपाईँले यो वर्डलाई रिलिज गर्नु हुँदैछ कि प्रभु यो ठाउँको इनाम तपाईँ हुनुहुन्छ, यो ठाउँको ढाल तपाईँ हुनुहुन्छ, यो ठाउँलाई प्रभु सुरक्षा तपाईँले दिनुहुन्छ अनि यो ठाउँमा शक्तिशाली तपाईँको महिमालाई आज प्रकट गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। अनि भजन सङ्ग्रह प्यार प्रभु आज 28:7 पदमा लेखेको अनुसार परमप्रभु मेरो बल र मेरो ढाल हुनुहुन्छ, मेरो हृदयले आज उहाँमाथि भरोसा राख्यो अनि मैले सहायता पाएँ, यसै कारण मेरो हृदय अत्यन्त रमाउने छ अनि मेरो आज गीतहरूद्वारा म उहाँको प्रशंसा गर्नेछौँ। अनि साँच्चै नै प्रभु यो ठाउँमा, यो इलाकामा हामी तपाईँलाई प्रशंसा गर्छौँ, तपाईँलाई महिमा दिन्छौँ, तपाईँको नाउँलाई उच्च पार्छौँ। यो ठाउँमा, यो इलाकाहरूमा प्रभु तपाईँको शक्तिशाली तपाईँको नाउँलाई प्यारो प्रभु हामी उछाल्छौँ। प्यारो प्रभु तपाईँको नाउँलाई उच्च पार्छौँ प्यारो परमेश्वर, किनभने तपाईँ राजाहरूको राजा, महिमाको परमेश्वर तपाईँ हुनुहुन्छ, सबै देवहरूका मालिक तपाईँ हुनुहुन्छ। अनि प्रभु हामी तपाईँलाई हृदयबाट धन्यवाद दिन्छौँ, तपाईँलाई धन्यवाद यो काम र कार्य तपाईँले अनि गर्नुभयो प्यारो परमेश्वर पिताजी। अनि यसरी धन्यवाद चढाउँदै अनि प्रभु यहाँ वचनमा यो पनि लेखेको छ, अझ तिनीहरूलाई अझ लेखिएको नयाँ दण्ड दिनका निम्ति अझ उहाँका सबै पवित्र जनहरूले अनि यही आदर पाउँछन् भनेर लेखेको छ। साँच्ची नै प्यारो प्रभु अझ तिनीहरूलाई लेखिएको नयाँ दण्ड दिनका निम्ति अझ उहाँका सबै पवित्र जनहरूले यही आदर पाउनेछन् भनेर लेखेको छ। अझ तिमीहरूले यहाँको स्तुति गर। अब साँच्ची नै परमेश्वर महिमाको राजाले चाहिँ प्यारो प्रभु अझ साँच्ची नै यो ठाउँमा भएको, जसरी हामीले तपाईँको वर्डलाई, वचनलाई हिजो हेर्दै थियौँ, तपाईँको महिमालाई तपाईँले खन्याउँदै गर्दै गर्दाखेरि तपाईँले दुष्टहरूलाई पनि प्यारो प्रभु तपाईँले न्याय गर्नुहुन्छ प्यारो प्रभु, तिनीहरूलाई पनि लखेट्नुहुन्छ, तिनीहरूमाथि पनि तपाईँले आक्रमण गर्नुहुन्छ। अनि किनभने प्रभु जहाँ तपाईँको महिमा छ, जहाँ तपाईँको शक्ति र वैभव र अनि ज्योति छ, त्यहाँ कुनै प्रकारको अन्धकारको शक्तिहरू त्यहाँ प्रबल हुने छैन, त्यहाँ प्रभु बास गर्न पाउने छैन, त्यहाँ प्रभु खडा हुन सक्ने छैन। किनभने महिमाको राजा आज प्रवेश गरेको कारणले गर्दाखेरि, सारा ब्रह्माण्डको मालिक प्रवेश गरेको कारणले गर्दाखेरि, सारा सृष्टिको मालिक आज प्रवेश गरेको कारणले गर्दाखेरि साँच्ची नै प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र प्रभु तपाईँलाई सारा आदर र महिमा हामी दिँदछौँ प्यारो परमेश्वर। र प्रभु यो समय दिनुभएको लागि धन्यवाद। अनि यसरी प्यारो परमेश्वर पिताजी हामीले जति पनि यो विषयहरूको लागि प्रार्थना गर्यौँ, तपाईँले हाम्रो प्रार्थनालाई सुनिदिनु भएको लागि धन्यवाद चढाउँदै फेरि पनि सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र, पवित्र र अति पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी अर्को विषयको लागि हामी प्रार्थना गर्छौँ ल। जस्तै हामीले अनि Burning Bush and Family Altar Restoration यो याङयाङको लागि अनि हिजो हामीले 1 नम्बर बुँदाबाट सुरु गर्यो भने आज हामी 2 नम्बरमा यहाँ छौँ। अनि यहाँ लेख्छ यौनको आज लतहरूबाट छुटकारा। अनि सो हामी यो याङयाङमा भइरहेको सेवकाई अनि बिर्ता मोडमा भइरहेको सेवकाईको निम्ति पनि हामी प्रार्थना गर्छौँ है। सो यौनको लत यानि पोर्नोग्राफीको लतबाट छुटकारा। अनि साँच्चै नै यो इलाका, यो क्षेत्र, यो ठाउँ, यो सबै एरियाको निम्ति हामी परमेश्वरको विजय छुटकारालाई हामी घोषणा गर्छौँ। र साथै याङयाङमा भएको अनि यसरी नेपालमा भएको अनि सो अनि यहाँ सिक्किममा भएको, कालिम्पोङमा भएको दार्जिलिङमा भएको, हामी जुन जुन ठाउँ र इलाका क्षेत्रमा आज प्रार्थना र अन्तर्विन्ती गर्नलाई आएका छौँ, त्यो इलाका त्यो ठाउँहरूमा आज परमेश्वरले जसरी हामीले अनि यिनीहरूको निम्ति, यो सेवकाईको निम्ति प्रार्थनाहरू गर्दै गर्दाखेरि आज हाम्रो इलाका, हाम्रो क्षेत्र, हाम्रो ठाउँमा, हाम्रो आफ्नै घरमा, हाम्रो परिवारमा आज कतिजनाहरू आज यस्ता आज आदत र बानीहरू, यस्ता लतहरूमा पीडित छ। आज हामीले पो देखेको छैनौँ, हामीलाई पो थाहा छैन। आज हाम्रो नाककै अगाडि, हाम्रै घरमा कोठा कोठाहरूभित्र आज कस्तो कस्तो कार्यहरू भइरहेको छ, हाम्रो नानीहरूले के के हेरिरहेको छ, अनि सो त्यो कुराहरू केही हामीलाई आज थाहा छैन। तर परमेश्वरको आत्माले चाहिँ आज अन्तस्करणलाई जाँच्नुहुन्छ। उहाँले चाहिँ एक एकवटा हामी भित्र भएको, हाम्रो परिवारहरूमा भएको, हाम्रो ठाउँमा, हाम्रो इलाकाहरूमा भएको यस्तो अनि घिनलाग्दो यस्ता फोहोर कुराहरू आज साँच्ची नै यो सबै कुराहरूबाट आज छुटकारा आज पाउनुपर्छ। हाम्रो नानीहरूले, हाम्रो जवान छोराछोरीहरूले, आमा बाउहरूले, आज बुढापाकाहरू पनि यस्ता लतहरूबाट आज पीडित छ। अनि जसको कारणले गर्दाखेरि आज सम्बन्धहरूमा, आज रिलेसनसिपहरूमा विभाजनहरू भएका, डिभोर्सका कुराहरू भएका, एडल्टरीका कुराहरू भएको, फर्निकेसनका कुराहरू, आज अश्लील, अपवित्र र घिनलाग्दो कुराहरू परमेश्वरको दृष्टिमा जो चाहिँ घिनलाग्दो र अपवित्र कुराहरू छन्, अनि सो यो कुराहरू विषयलाई लिएर अनि हामी यो प्रार्थनाको बुँदा यानि हामीले यहाँ पदहरू पढ्दै गर्दै गर्दाखेरि हाम्रो ठाउँ, हाम्रो इलाका, हाम्रो क्षेत्रदेखि लिएर हाम्रो नानीहरू, हाम्रो जवान छोराछोरी र आमा बाउदेखि लिएर सबैलाई हामी यो समयमा सम्झँदै अनि यो विषयको लागि अनि साथै यो सेवकाई जुन जुन ठाउँमा हुँदैछ त्यो एरिया इलाकाहरूलाई पनि हामी सम्झँदै आज प्रार्थना गर्नेछौँ ल। र यो पदहरू पढिदिनुहोस् न हजुरले कसैले। दोस्रो राजा 1।
दोस्रो राजा 1:10। अनि एलियाले जवाब दिएर ती 50 जनाका कप्तानलाई भने, यदि म परमेश्वरको जन हुँ भने स्वर्गबाट आगो झरेर तिमी र तिम्रा 50 जनालाई भस्म पारोस्। तब स्वर्गबाट आगो झरेर तिनलाई र तिनका 50 जनालाई भस्म पार्यो। यशैया 10:27। अनि त्यस दिन यस्तो हुनेछ, तिम्रो काँधबाट त्यसको भारी र तिम्रो गर्दनबाट त्यसको जुवा हटाइनेछ। अभिषेकको तेलको कारणले त्यो जुवा तोडिनेछ। एफिसी 5:5। किनकि तिमीहरू यो कुरा जान्दछौ, कुनै व्यभिचारीले वा अशुद्ध मानिसले वा लोभी मानिसले जो मूर्ति पूजक हो, ख्रीष्टको र परमेश्वरको राज्यमा कुनै पैतृक सम्पत्ति पाउने छैनन्। आमेन।
आमेन। हुन्छ, आउनुहोस् हामी यो विषयको लागि प्रार्थना गर्छौँ अनि यस्तो प्रकारले प्रार्थना गर्छौँ। आज यो लतहरू चाहिँ आज साँच्ची नैबाट कम्प्लिट छुटकारा, आज हामी रगत पक्ष हुने गरी हामी यो कुरोहरू सम्बन्धी लिएर हामी प्रार्थना र डिल गर्छौँ यो इस्युलाई लिएर। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा। अनि प्यारो प्रभु, आज जति पनि तपाईँको आज अगुवाजनहरू, आज प्रभु धर्मगुरुहरू, आज प्यारो प्रभु परिवारहरू, आज प्यारो प्रभु आमा बाउहरू, आज जवान छोराछोरीहरू, साना साना बालकहरू, हाम्रो समाज प्यारो प्रभु, हाम्रो जाति प्यारो परमेश्वर, आज मण्डली प्यारो प्रभु, आज साँच्ची नै अरू भिन्दै भिन्दै प्रजाति, अनि त्यति मात्र नभएर अनि जतिजनाहरूले प्यारो प्रभु यो व्यापारहरू गरिरहेका छन्, अनि जतिजनाहरूले प्यारो परमेश्वर पिताजी अनि प्यारो प्रभु उनीहरूले यो गल्ती, यो भुल, यो घिनलाग्दो र फोहोर कार्य गरिरहेका छन्। अनि प्रभु आज हाम्रो जाति जस्तो पीडित र यो लतमा बानिएका अरू कुनै जाति छैन। अनि प्रभु आज यो विषय सम्बन्धी लिएर हाम्रो जाति यति साह्रो हेपिएको, हेला गरेको, अनि मानिसहरूको दृष्टिमा पनि प्रभु आज हाम्रो जातिहरूले लगाएका लुगा फाटाको कारणले गर्दाखेरि आज त्यो रेड लाइट एरियाहरूदेखि लिएर अनि कतिजनाहरू प्रभु यो लतको शिकार भएको कारणले गर्दाखेरि अनि जुन प्रकारको व्यापारहरू भइरहेका छन् प्यारो प्रभु, आज यो सबै कुराहरू चाहिँ यो लतबाट उत्पन्न भएका जब प्यारो प्रभु आज तपाईँका छोराछोरीहरूले आफ्ना शरीरप्रति एक्सपेरिमेन्ट गर्न लागे अनि उनीहरूले प्रभु आफ्ना शरीरलाई अनि परमेश्वरको जो चाहिँ पवित्र मन्दिर हो अनि प्रभु त्यो मन्दिरको अवहेलना गर्न लागे अनि यो सबै प्रकारको स्पिरिचुअल लस्टहरू अनि सबै प्रकारको फर्निकेसनका कुराहरू, मास्टरबेसनका कुराहरू, सबै प्रकारको इलेक्चुअल अनि प्यार प्रभु सबै प्रकारको एक्सप्लिसिट कुराहरू, इलेक्ट कुराहरू, सबै प्रकारको सेक्सुअल इमोरालिटीका कुराहरू, सबै प्रकारको एडल्टरीका कुराहरू प्यारो परमेश्वर, अनि जुन कुरो चाहिँ तपाईँको अगाडि प्यारो प्रभु आज घिनलाग्दो फोहोर र मैला छ, अनि जुन स्पिरिटले प्यारो परमेश्वर अनि प्यारो प्रभु आज साँच्ची नै आज हाम्रो प्यारो परमेश्वर त्यो जेजेबलको स्पिरिटले प्यारो परमेश्वर, त्यो बाबिलोनियन त्यो स्पिरिटले प्यारो प्रभु, त्यो एस्टरोथको त्यो स्पिरिटले प्यारो परमेश्वर, अनि जुन स्पिरिटले प्यारो प्रभु आज साँच्ची नै यो फर्निकेसनको स्पिरिटले, आज एडल्टरीको स्पिरिटले, आज सेक्सुअल इमोरालिटीको स्पिरिटले प्यारो प्रभु यो सबै प्रकारको एक्सपेरिमेन्ट गर्ने होमोसेक्सुअलिटीको स्पिरिटले प्यारो प्रभु, आज लेस्बियनको स्पिरिटले प्यारो प्रभु आज हाम्रो जातिमाथि, हाम्रो प्यारो परमेश्वर यो समयमा हाम्रो नानीहरूमाथि, हाम्रो आमा बाउहरूमाथि, जवान छोराछोरीहरूमाथि, आज वृद्ध अवस्थामा भएका प्यारो प्रभु त्यो जति पनि जुवाहरू छ प्यारो प्रभु, जति पनि यो बन्धनहरू छ अनि जति पनि यो साङ्लाहरूले प्यारो प्रभु उनीहरू बाँधिएका छन् प्यारो परमेश्वर पिताजी, अनि जसरी प्यारो प्रभु उनीहरूलाई घुम्टो ओढाइदिएको छ, उनीहरूलाई प्यारो प्रभु आज साँच्ची नै प्यारो प्रभु कब्जामा राखेको छ, आज जेलखानभित्र बन्द गरेर राखेको छ, येशू नाउँमा अब त्यो गढहरू चाहिँ भत्केको होस्। येशू नाउँमा तपाईँको विजयलाई हामी रिलिज गर्छौँ प्यारो प्रभु। येशू नाउँमा तपाईँको अभिषेकलाई प्रभु तपाईँले रिलिज गरे अनि यो सबै प्रकारको यो लतहरू प्यारो प्रभु, र विशेष गरी प्रभु आज व्यभिचारको, आज प्यारो प्रभु सबै प्रकारको सेक्सुअल इमोरालिटीको, आज लेस्बियनको, होमोसेक्सुअलिटीको, आज यो रिलेसनसिप लिभिङ टुगेदरको रिलेसनसिपको, आज हाम्रो नानीहरूप्रति प्यारो प्रभु, हाम्रो जवान छोराछोरीहरूप्रति, आमा बाउहरूप्रति, आज प्यारो प्रभु हाम्रो जातिप्रति भएको यो दाग अनि यो फोहोर अनि प्यारो प्रभु आज जुन प्रकारको प्यारो प्रभु आज यो खोटहरू प्रभु आज लागेका छन् प्रभु, अनि त्यसको कारणले गर्दाखेरि आज प्यारो प्रभु हाम्रो कतिजना दिदी बहिनीहरू प्यारो प्रभु आज बेचिएका छन्। उनीहरूलाई प्रभु आज कतिवटा ठाउँहरूमा, ब्रथल्सहरूमा, त्यो रेड लाइट एरियाहरूमा प्यारो प्रभु आज उनीहरू आज त्यो कैद र बन्धनमा छ प्रभु। हामी तपाईँलाई पुकार गर्छौँ यो समयमा प्यारो प्रभु, तपाईँले साँच्ची नै छुटकारा दिनुहोस् प्यारो प्रभु। आज यसको रुट्स यानि जरामा प्यारो प्रभु तपाईँले उखालिदिनुहोस् प्यारो प्रभु। अब हाम्रो जातिलाई चाहिँ साँच्ची नै तपाईँको जाति, एउटा परमेश्वरको जाति, एउटा पवित्र जाति प्यारो प्रभु, अलग्गै गरेका जाति, अझ चुनिएका जाति, अझ उत्तराधिकारी अनि राजकीय पुजारी गिरी हुनमा प्यारो प्रभु तपाईँले सहायता गर्नुहोस्। अब साँच्ची नै प्रभु आज हाम्रो जातिलाई तपाईँले, हाम्रो छोराछोरीहरूलाई, हाम्रो जवान छोराछोरीहरूलाई, हाम्रो साना साना बालकहरूलाई प्रभु तपाईँले अब फर्काएर तपाईँको राज्यमा, तपाईँको महिमामा प्रभु तपाईँले अनि प्यारो प्रभु ल्याउनुहोस्। जसरी उडौ पुत्र अनि प्रभु त्यो सुँगुरको चारो खाँदै गर्दाखेरि, त्यो मैला र फोहोरमा रहँदै गर्दाखेरि जसरी उसको चेतहरू खोलिएको थियो, आज हाम्रो जातिको पनि प्रभु तपाईँले चेतहरूलाई खोलिदिनुहोस्, उनीहरूको समझशक्तिलाई तपाईँले खोलिदिनुहोस्। उनीहरूलाई प्रभु आज साँच्ची नै त्यो रियलाइजेसनमा उनीहरू आउन सकेको होस्। आज साँच्ची नै मेरो शरीर चाहिँ परमेश्वरको मन्दिर हो अनि यसमा कुनै अपवित्र अश्लील कुराहरू रहन सक्दैन, कुनै व्यभिचारहरू, कुनै फर्निकेसनका, सेक्सुअल इमोरालिटीका कुराहरू, अझ होमोसेक्सुअलिटीको कुराहरू, अझ लेस्बियनका कुराहरू, अझ लिभिङ टुगेदरको त्यो रिलेसनसिपका कुराहरू, त्यसको अलिकति पनि प्यारो प्रभु अझ चम्किने प्यारो प्रभु, अझ प्यारो परमेश्वर अरूहरूसित प्यारो प्रभु नराम्रो बोल्ने प्यारो प्रभु, नराम्रो शब्दहरू, अझ घिनलाग्दो प्यारो परमेश्वर पिताजी, अझ प्यारो प्रभु सम्बन्धहरू प्यारो परमेश्वर पिताजी, यस्ता सबै प्रकारका व्यभिचारका कुराहरू, सबै प्रकारका फोहोर र मैला कुराहरूबाट अनि यस बिहानको घडी प्रभु हाम्रो जातिको लागि, हाम्रो नानीहरूको लागि, हाम्रो जवान छोराछोरीहरूको लागि प्रभु हामी तपाईँलाई आज पुकार गर्छौँ परमेश्वर, किनभने तपाईँ बाहेक अरू कसैले अनि प्रभु छुटकारा दिन सक्दैन, कसैले हामीलाई स्वतन्त्र गर्न सक्दैन, केवल तपाईँले मात्र। अनि प्रभु आज साँच्ची नै हामी उपस्थित भएको भूमि, त्यो ठाउँ, त्यो इलाकाहरूमा चाहिँ अब यो गढहरू चाहिँ भत्किएको होस्, यो प्यारो प्रभु किल्लाहरू चाहिँ भत्किएको होस्, यो सिंहासनहरू चाहिँ अब हटाएका होस्, अब महिमाको राजाले चाहिँ हाम्रो ठाउँ र इलाकामा राज्य गरेको होस्। अनि त्यसका सबै सेना र दूतहरूलाई अनि जसरी प्यारो परमेश्वर पिताजी आज मिश्र देशका प्रभु सबै सेनाहरूलाई तपाईँले लाल समुद्रमा तपाईँले डुबाउनु भयो, अझ त्यसरी नै प्यारो परमेश्वर पिताजी अब साँच्ची नै हाम्रो जातिलाई तपाईँले अनि त्यसका शत्रुहरूलाई चाहिँ अझ त्यो लाल समुद्रमा डुबाई अनि हाम्रो जातिलाई चाहिँ अब तपाईँले प्रतिज्ञाको देशमा प्रवेश गर्नको लागि प्यारो प्रभु तपाईँले रिलिज गरिदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना प्रभु तपाईँलाई गर्छौँ। र प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ यो समयको लागि। अनि जो तपाईँले प्यारो परमेश्वर पिताजी आज यहाँ दिनुभयो र देखाउनु भयो र जसरी प्यारो प्रभु हामीले यहाँ पढ्यौँ प्यारो प्रभु आज दोस्रो राजा अनि 1 अध्यायको 10 पद अनुसार अनि एलियाले जवाब दिएर अनि ती 50 जनाका कप्तानलाई भने, अझ यदि म परमेश्वरको जन हुँ भने अझ स्वर्गबाट आगो झरेर तिमी र तिम्रा 50 जनालाई भस्म पारोस्। अझ त्यसरी नै प्रभु आज तपाईँको सन्तगणहरू भएको नाताले अनि प्रभु आज साँच्ची नै प्यारो प्रभु आज यदि प्यारो परमेश्वर पिताजी यहाँ वचनमा लेखे अनुसार प्यारो प्रभु आज हामी परमेश्वरका जनहरू हौँ भने आज स्वर्गीयबाट आगो झरेर आज प्रभु तँ र तेरो अनि प्यारो प्रभु सबै सेनालाई आज परमेश्वरको वेदीको आगोले चाहिँ आज भस्म पारेको होस् भनिकन प्यारो प्रभु हामी तपाईँको वर्डलाई रिलिज गर्छ। अनि तब साँच्ची नै प्रभु स्वर्गीयबाट प्यारो प्रभु आगो झरेर प्रभु आज त्यसलाई त्यसको सेनाहरूलाई प्यारो प्रभु अझ भस्म पार्यो भनेर भन्दछ। अनि सो तपाईँले तपाईँको वेदीबाट प्रभु तपाईँले अझ आगो प्यारो प्रभु तपाईँले रिलिज गरिदिनुहोस् प्यारो प्रभु, तपाईँको आगोलाई तपाईँले अझ रिलिज गरिदिनुहोस् प्यारो परमेश्वर। तपाईँको आगोले प्यारो प्रभु अझ भस्म गरेको होस् प्यारो प्रभु। अनि सबै काठ घाँस र अनि परालका कुराहरू, सबै प्रकारका लतका कुराहरू, व्यभिचारका कुराहरू, भ्रष्टाचारका कुराहरू, सेक्सुअल इमोरालिटीका कुराहरू, समलिङ्गीका कुराहरू, अनि प्रभु होमोसेक्सुअलिटीको कुराहरू, लेस्बियनका कुराहरू, लिभिङ रिलेसनसिपकाहरू, यो सेक्सुअल चेन्जका कुराहरू प्यारो प्रभु, सबै प्रकारको गे र लेस्बियनका कुराहरूदेखि लिएर अनि हरेक प्यारो प्रभु आज यो व्यभिचारको कुराहरूबाट तपाईँले तपाईँको आगो प्यारो प्रभु त्यो ठाउँ त्यो गढहरूमा त्यसको जरा समयमा प्यारो प्रभु तपाईँले रिलिज गरिकन प्यारो प्रभु त्यो सबै प्रकारको बन्धनहरूबाट तपाईँले प्यारो प्रभु स्वतन्त्र गर्नुहोस् हाम्रो जातिलाई भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। जसरी इजरायलीहरूलाई त्यो लाल समुद्रबाट प्यारो प्रभु आज निकाल्नुभयो र मिश्र देशको सम्झना पनि तपाईँले अनि प्यारो प्रभु रहन दिनु भएन। आज एक एकवटा त्यो आज प्यारो प्रभु सेनाको त्यो घोडा, तिनीहरूको हात हतियारदेखि लिएर सबै कुरोलाई तपाईँले डुबाउनु भयो, तपाईँले गाडी दिनुभयो प्यारो प्रभु। अनि हामी प्रार्थना गर्छौँ आज त्यसरी नै आज हाम्रो जातिलाई पीडित पार्ने, सताउने, हेप्ने, हेला गर्ने, नराम्रो दाग लगाउने प्यारो परमेश्वर यो सबै प्रकारको बन्धनहरूबाट अनि विशेष गरी लतको बन्धनहरूबाट, यो पोर्नोग्राफीबाट, सेक्सुअल इमोरालिटीकोबाट, आज सोसियल मिडियाका कुराहरूबाट प्यारो परमेश्वर पिताजी र लस्टबाट प्यारो परमेश्वर, अनि यसरी प्यारो परमेश्वर पिताजी आज यो हरर मुभिजहरूदेखि लिएर प्यारो परमेश्वर अनि जति पनि प्यारो प्रभु आज भूत प्रेतदेखि लिएर यो अनलाइन गेम्सहरूदेखि लिएर अनि एडल्ट साइट्सहरूदेखि लिएर यो पोर्नोग्राफिक साइट्सहरूदेखि लिएर प्यारो प्रभु र जति पनि यो आज प्यारो प्रभु यो ग्लटनीको स्पिरिटहरू अनि प्यारो प्रभु यो घिचुवापनका स्पिरिटहरूदेखि लिएर अनि प्यारो प्रभु जति नै प्रकारका यस्ता प्रभु घिनलाग्दा घिनलाग्दा कुराहरूबाट र यो लतहरूबाट प्यारो प्रभु तपाईँले हाम्रो जातिलाई स्वतन्त्र गर्नुहोस् भनिकन प्रभु हामी बिन्ती र प्रार्थना गर्छौँ। र प्रभु यहाँ वचन यशायाह 10 अध्यायको 27 पदमा लेखेको छ, अनि त्यस दिन यस्तो हुनेछ, अझ तिम्रो काँधबाट अझ त्यसको भारी र तिम्रो गर्दनबाट त्यसको जुवा हट्नेछ, हटाइनेछ भनेर। अनि आज त्यो दिनलाई प्रभु हामीले घोषणा गर्दै गर्दाखेरि अनि त्यो दिन चाहिँ प्यारो प्रभु आज स्वर्गीयले तोकिएको दिन, अनि त्यो दिन चाहिँ प्यारो प्रभु, अनि आज नाउ प्यारो प्रभु, अहिले प्रभु हुन सकेको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि साँच्चै नै स्वर्गीय स्थानहरूमा पनि प्रभु तपाईँले यो शक्तिशाली काम र कार्य तपाईँले गर्नुहुन्छ र भएको छ भनिकन हामी विश्वास गर्छौँ प्यारो प्रभु। र तपाईँले हाम्रो पृथ्वीमा, हाम्रो जातिमा पनि प्रभु यो कुरोलाई रिलिज गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। अनि प्यारो प्रभु, यहाँ लेखेको छ कि आज अभिषेकको तेलको कारणले आज त्यो जुवा चाहिँ तोड्ने छ भनेर लेखेको छ। साँच्ची नै प्रभु तपाईँको अभिषेकले आज प्यारो प्रभु तपाईँको तेलले चाहिँ आज त्यो जुवाहरूलाई तोडिदिन्छ। अनि यो समय यस बिहानको घडी आज जतिजनाहरू यस्ता बन्धनहरूमा छ, जतिजनाहरू प्यारो प्रभु आज साँच्ची नै त्यो जेलखानमा अनि प्यारो प्रभु आज कब्जामा छ, त्यो हिलोमा, दलदले हिलोमा, त्यो खाडलमा प्यारो प्रभु आज डुबेर बसेका छ, त्यो साङ्लाहरूले बाँधेका छ, अनि प्रभु आज कैद भइकन अनि बसिरहेका छ प्यारो परमेश्वर पिताजी। अनि प्यारो प्रभु साँच्ची नै तपाईँले यस बिहानको घडी प्रभु स्वतन्त्र गर्नुहोस्, स्वतन्त्र गर्नुहोस्, हाम्रो पुजारीहरूलाई स्वतन्त्र गर्नुहोस्, हाम्रो प्रभु आज साँच्ची नै जातिलाई स्वतन्त्र गर्नुहोस्, मण्डलीको अगुवाजनहरूलाई स्वतन्त्र गर्नुहोस्, हाम्रो जवान छोराछोरीहरूलाई स्वतन्त्र गर्नुहोस्, हाम्रो नानीहरूलाई स्वतन्त्र गर्नुहोस्, हाम्रो जातिलाई, हाम्रो भूमिलाई, हाम्रो हावामा आकाश पानी अनि प्यारो प्रभु यो सबै एयर वेभ्सहरूलाई पनि तपाईँले आज प्यारो प्रभु यो इन्भाइरोमेन्ट, यो वातावरणलाई, यो हावामा यो रेडियो एक्टिभ वेभ्सहरू, यो जति पनि प्रभु यो आज इन्भाइरोमेन्टमा यो हावाहरूबाट आज जुन प्रकारको प्यारो परमेश्वर यो सबै प्रकारका प्यारो प्रभु इन्टरनेट वेभ्सहरूबाट यो जुन प्रकारको फोहोर र मैलाहरू बगिरहेको छ, अब त्यो क्षेत्रमा पनि प्रभु हामी तपाईँको स्वतन्त्र र विजय हामी येशू नाममा प्रभु घोषणा गर्दछौँ। तपाईँले शक्तिशाली काम र कार्य यस बिहानको घडी प्रभु तपाईँले गर्न भएको होस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। हाम्रो प्रार्थना र अन्तर्बिन्ती सुनिदिनु हुने परमेश्वर तपाईँलाई धन्यवाद। र प्रभु यहाँ वचन एफिसी 5 अध्यायको 5 पदमा लेख्छ, किनकि तिमीहरू यो कुरो जान्दछौ, कुनै व्यभिचारी र अशुद्ध मानिसले वा लोभी मानिसले अनि जो मूर्ति पूजक हो आज ख्रीष्टको र परमेश्वरको राज्यमा कुनै पैतृक सम्पत्ति पाउने छैन भनिकन लेखेको छ। प्यारो परमेश्वर, आज साँच्ची नै कुनै सम्पत्ति पाउने छैन भनेर अनि प्रभु यहाँ लेखेको छ। अनि सो तपाईँले प्यारो प्रभु आज हामीलाई अनि प्यारो प्रभु आज साँच्ची नै प्यारो प्रभु तपाईँले हाम्रो जातिमाथि अनुग्रह गर्नुहोस् प्यारो प्रभु। जसरी यहाँ लेखे अनुसार आज कुनै व्यभिचारीले, कुनै अशुद्ध मानिसले प्यारो प्रभु वा लोभी मानिस अनि जो चाहिँ मूर्ति पूजाको आज ख्रीष्टको र परमेश्वरको राज्यमा आज दुवै राज्यमा प्यारो प्रभु आज कुनै पैतृक सम्पत्ति पाउने छैन भनेर अनि कस्तो डरलाग्दो कुरो यहाँ लेखेको छ प्यारो परमेश्वर। अनि सो तपाईँले हाम्रो जातिलाई, हाम्रो प्यारो प्रभु छोराछोरीहरूलाई, हाम्रो साना साना बालकहरूलाई प्यारो परमेश्वर, हाम्रो आमा बाउहरूलाई, हाम्रो प्यारो प्रभु लिडर्सहरूलाई, हाम्रो अगुवाजनहरूलाई, मण्डलीका गोठालाहरूलाई प्यारो प्रभु आज साथै प्यारो परमेश्वर हाम्रो वृद्ध अवस्थामा भएका बाजे बोजूहरूलाई पनि प्रभु आज जो चाहिँ आज यस्ता लतहरूमा आज पीडित छ प्यारो परमेश्वर, यो आँखाको अभिलाषा, आज शरीरको अभिलाषा र जीवनको सेकीहरूबाट प्रभु तपाईँले अलग्गै गर्नुहोस् भनिकन बिन्ती र प्रार्थना गर्छौँ। धन्यवाद यो समयको लागि। सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा। आमेन, आमेन, आमेन। आउनुहोस्, हामी स्पेसली अब आज हुने सेवकाईको निम्ति हामी प्रार्थना गर्न लागेका छौँ। यसमा यो हामीले कति नम्बरमा छ होला है? यो 5 नम्बर गऱ्यौँ, 6 नम्बरमा रहेछौँ। अनि त्यस दिन अनि हलभित्र अनि वातावरण, मौसम र ध्वनि प्रणालीमा कुनै गडबडी नभएको होस्। यो हामीले गर्यौँ होला होइन? हामी अब यो 7 नम्बरको गरौँ न नि। यहाँ लेख्छ, वक्तावर्गको र सहभागीहरूको स्वास्थ्य, यात्रा र परिवारको सुरक्षाको निम्ति हामी प्रार्थना गर्नेछौँ ल। यो विषयको लागि यो पदहरू पढिदिनुहोस् न।
तपाईँ।
प्रस्थान 13:21 अनि 22।
हजुर।
अनि तिनीहरू रातो दिन हिँड्न सकुन् भनेर तिनीहरूलाई बाटो देखाउनको निम्ति परमप्रभु दिनमा बादलको खाँबो र राति आगोको खाँबोमा तिनीहरूको अघि अघि जानुहुन्थ्यो। दिनमा बादलको खाँबो र राति आगोको खाँबो मानिसहरूको अघि अघि जान कहिले छोडेनन्। एज्रा 8:21 अनि 23। तब हाम्रा परमेश्वरको सामु हामी आफूलाई दीन तुल्याउन र हाम्रा आफ्नै निम्ति, हाम्रा बालबच्चाहरूका निम्ति र हाम्रा सबै सम्पत्तिको निम्ति उहाँसँगै कुशलको यात्रा मागौँ भनी मैले त्यस अहवा नदीको किनारमा उपवास बस्ने घोषणा गरेँ। बाटोमा हाम्रा शत्रुहरूका विरुद्धमा सिपाहीहरू र घोडाचढीहरू हामीलाई सहायता गर्न हाम्रा साथमा रक्षक भइजानलाई राजकहाँ माग्न मलाई शर्म लाग्यो, किनभने हामीले राजालाई यसो भनेका थियौँ, उहाँलाई खोज्ने सबैमाथि हाम्रा परमेश्वरको निगाह रहन्छ, तर उहाँलाई त्याग्नेहरू सबैमाथि उहाँको भयङ्कर क्रोध पर्छ। यसैले यसको लागि हामीले उपवास बसेर हाम्रा परमेश्वरलाई बिन्ती चढायौँ र उहाँले हाम्रो बिन्ती सुन्नुभयो। भजनसङ्ग्रह 23:1। परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुरोको अभाव हुँदैन। आमेन।
आमेन। आउनुहोस्, हामी यो विषयको लागि प्रार्थना गर्छौँ ल। भक्तवर्गको र सहभागीहरूको स्वास्थ्य, यात्रा र परिवारको सुरक्षाको निम्ति प्रार्थना। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा। अनि प्रभु, विशेष गरी आज हुन लागेको सेवकाईलाई तपाईँको वेदीमा हामी अर्पण गर्छौँ। अनि प्रभु, आज जति समयदेखि लिएर हामीले प्रभु यो प्रार्थना र अन्तर्विन्ती यो विषयको लागि गरिरहेका छौँ। अनि प्रभु, तपाईँका छोराछोरीहरूले अनि प्रभु आज प्रार्थना र अन्तर्विन्ती यो सुरु गरेको अनि प्रभु त्यो धेरै समयहरू भइसक्यो। अनि प्रभु उनीहरूले इच्छा गरेको पनि धेरै समय भइसक्यो। अनि प्रभु आज उनीहरूले जुन प्रकारको एउटा दर्शन राखिकन यो सेवकाईको निम्ति उनीहरूले आज प्यारो प्रभु प्रार्थना र अन्तर्विन्ती गरिरहेका छन्। अनि प्रभु तपाईँ चाहिँ हाम्रो प्रार्थना सुन्नु मात्र होइन, तर उत्तर दिने परमेश्वर हुनुहुन्छ। अनि प्रभु यो समयमा हो हामीले विभिन्न विषयहरूको लागि प्रार्थना गरिरहेका छौँ। हामीले प्रभु यस्तो गर्नुहोस्, त्यस्तो गर्नुहोस्, यो हुनुपर्छ, त्यो हुनुपर्छ भनिकन हामीले सबै प्यारो प्रभु आज हामीले यो विषयहरूको निम्ति हामीले प्रार्थनाहरू गर्दै अनि प्यारो प्रभु आज साँच्चै नै अनि प्रभु अरूहरूलाई पनि यही प्यारो प्रभु आज आशा देखाउँदै हामीले प्रभु आज तयारी गरेर उनीहरूलाई प्रभु एकट्ठा हामीले एउटा ठाउँमा हामीले भेला गर्छौँ होला। अनि प्यारो प्रभु आज साँच्चै नै यो सबै कुराहरू आज सूचनादेखि लिएर एडभर्टाइजमेन्ट मिडियादेखि लिएर आज वर्ड अफ माउथद्वारा प्यारो प्रभु अरूलाई अनि यो सेवकाईको निम्ति आउनुहोस् भनिकन आज उनीहरूलाई प्यारो प्रभु आज साँच्चै नै हामीले डोर्याइकन अनि प्यारो प्रभु कतिजनाहरूले अनि आफ्नै खल्तीहरूबाट प्यारो प्रभु आज उनीहरूलाई अनि प्यारो प्रभु आज खर्च गरिकन प्रभु यसरी तपाईँको छोराछोरीहरूको निम्ति प्यारो परमेश्वर पिताजी उनीहरूले जति पनि प्रभु आज जुन भिजन राखेर जुन मिसन राखेर प्यारो प्रभु आज उनीहरूले तपाईँको राज्यको निम्ति गरिरहेका सेवकाईहरू जो जति छ। अनि प्रभु यो चाहिँ एउटा मानिसले तयारी गरिएका योजनाहरू हो, जुन कुरा हामीले सिकेका छौँ, जानेको छौँ र बुझेको छौँ र यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनिकन अनि सायद त्यो एरिया र क्षेत्रमा हामी प्रभु एक्सपर्ट पनि भइसकेका छौँ होला। हामीलाई केही जस्तो पनि लाग्दैन होला यो सेवकाईहरू अरेन्जमेन्टहरू गर्नको लागि। तर प्रभु आज साँच्चै नै यो सबै कुराहरू त एउटा सानो भाग मात्र हो। अझ जो चाहिँ प्रभु तपाईँले जुन महिमालाई खन्याउन लाग्न भएको छ अझ त्यो कुरोसँग त अलिकति पनि कम्पेरिजनै छैन। अझ हामीले तुलना नै गर्न सक्दैनौँ प्यार प्रभु जो काम तपाईँले गर्न चाहनुहुन्छ र प्रभु अनि यसरी प्यार प्रभु यो ठाउँमा यो इलाकामा प्रभु तपाईँले जुन योजनाहरू तयारी गर्नुभएको छ प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अब प्रभु हामीले कहिले नसोचेको, हामीले कहिले नचिताएको, हामीले कहिले नदेखेको आज प्यार प्रभु महिमालाई चाहिँ तपाईँले प्रकट गर्नुहोस्। प्रभु तपाईँले तपाईँको महिमालाई प्रकट गर्नुहोस्। प्रभु तपाईँको वैभवलाई तपाईँले प्रकट गर्नुहोस्। तपाईँको शक्तिलाई तपाईँले प्रकट गर्नुहोस्।
तपाईँको छुटकारालाई तपाईँले प्रकट गर्नुहोस्, तपाईँको अभिषेकलाई तपाईँले रिलिज गर्नुहोस्, तपाईँको चङ्गाईलाई प्रभु तपाईँले रिलिज गर्नुहोस्, आश्चर्य कर्मलाई प्रभु तपाईँले रिलिज गर्नुहोस्। मिरेकल्स लर्ड, सुपर नेचुरल कुराहरू, अलौकिक कुराहरू प्रभु हामी येशू नाममा प्रभु तपाईँले रिलिज गर्नुहोस्। अनि प्रभु आज साँच्ची नै प्रभु आज एउटा प्राण अनि प्रभु आज साँच्ची नै तपाईँमा बाँच्न अनि तपाईँमा फर्कन जस्तो मिरेकल अरू प्रभु कुनै मिरेकलै छैन। जसरी एउटा प्राणले प्यारो प्रभु आज तपाईँमा आइकन आफ्नो जीवनलाई समर्पण गर्दछ प्रभु, आज स्वर्गमा यति ठुलो आज रमाहट हुँदछ। अनि प्रभु आज हामी त्यहाँ आउने हरेक छोराछोरीहरू, विशेष गरी अन्य जाति छोराछोरीहरू जो त्यो ठाउँमा उपस्थित भएर अनि प्रभु त्यो ठाउँमा उपस्थित हुन्छ, हामी उनीहरूको प्राणलाई हामी माग्छौँ प्रभु, दिनुहोस्, दिनुहोस् प्रभु, दिनुहोस् प्रभु। तपाईँले न्यू सोल्सहरू प्यार प्रभु तपाईँले दिनुहोस्, नयाँ आत्माहरू प्रभु तपाईँले दिनुहोस्, नयाँ आत्माहरू तपाईँको राज्यको निम्ति अब हामी माग्छौँ। अझ प्रभु यो ठाउँ, यो इलाका, यो सहरहरूबाट, यो डाँडा, यो खोला, जङ्गल प्यारो प्रभु, यो प्यारो प्रभु आज साँच्ची नै यो ओडारहरूबाट, यो सबै यो ठाउँ, यो इलाकाहरूबाट प्रभु हामी साँच्ची नै अब जवान छोराछोरीहरू तपाईँको राज्यको निम्ति हामी माग्छौँ प्रभु। हामी माग्छौँ आज धन सम्पत्तिको रूपमा हामी माग्छौँ यिनीहरूलाई प्रभु तपाईँले दिनुहोस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ। अनि प्रभु आजको सम्पूर्ण सेवकाई अनि प्यार प्रभु जो तपाईँले तयारी गर्नुभएको छ अनि प्यार प्रभु र यहाँ सहभागी हुनेहरूको आज स्वस्थ र यात्रा र प्यार प्रभु आज परिवारको सुरक्षाको निम्ति हामी प्रार्थना गर्छौँ प्रभु तपाईँले शक्तिशाली काम र कार्य तपाईँले गर्न भएको होस्। प्रभु तपाईँलाई धन्यवाद। यो समयहरू जो तपाईँले दिन भएको छ यो सम्पूर्ण समयबाट तपाईँको नाउँको महिमा भएको होस्, तपाईँको नाउँको महिमा भएको होस्। प्रभु तपाईँले अब नयाँ काम तपाईँले गर्नुहोस् प्रभु, नयाँ काम, अझ उदेकको काम प्यारो प्रभु तपाईँले गर्नुहोस्। जसरी मरियमलाई तपाईँले भन्नुभयो अझ तँ गर्भवती हुन्छस्, अनि प्रभु तपाईँले पवित्र आत्माद्वारा तँ गर्भवती हुन्छस् भनेर तपाईँले भन्नुभयो। अनि साँच्ची नै प्यारो प्रभु आज कुनै सम्बन्ध बिना तपाईँले यस्तो सुपर नेचुरल मिरेकल प्यार प्रभु तपाईँले गर्नुभयो। अनि आजको दिनमा पनि तपाईँ त्यही परमेश्वर हुनुहुन्छ। हरेकको हृदयमा तपाईँ सुपर नेचुरली डिभाइनली प्रभु तपाईँ जन्म लिनुहोस् प्रभु, जन्म लिनुहोस् उनीहरूको हृदयमा प्रभु तपाईँ जन्म लिनुहोस् प्यारो प्रभु। आज साँच्ची नै परमेश्वर पिताजी जब त्यो पुलपिटबाट, त्यो प्यार प्रभु मञ्चबाट अनि प्रभु आज साँच्ची नै त्यो आह्वान गर्दै गर्दाखेरि अनि जसरी प्रभु आज मरियमले प्यारो प्रभु आज साँच्ची नै उसले प्यारो प्रभु आज ग्रिटिङ्स र अभिवादन गर्दै गर्दाखेरि अनि एलिसिबा चाहिँ प्रभु आज ऊ आज पवित्र आत्माले भरिएर उसको गर्भमा भएका बालक पनि उफ्रे भनेर भन्दछ। आज सो प्यारो परमेश्वर आज तपाईँको अनि प्रभु त्यो आवाजलाई, तपाईँको त्यो भोइसलाई प्रभु आज तपाईँका छोराछोरीहरूले आज सुन्दै गर्दाखेरि उनीहरू चाहिँ पवित्र आत्माले पवित्र आत्माको अभिषेकले परिपूर्ण भएको होस् भनिकन प्रार्थना र बिन्ती गर्छौँ। Let the fire of the Holy Spirit come upon them. पवित्र आत्माको आगो, पवित्र आत्माको आगोले प्रभु भस्म गरेको होस्, लाइफ्सहरू ट्रान्सफर्म भएको होस्, जीवनहरू परिवर्तन भएको होस्, व्यवहारहरू, चरित्र, स्वभावहरू, आदत बानीहरू सबै क्षेत्रहरू परिवर्तन भएको होस् हो। र तपाईँको महिमालाई बोक्ने छोराछोरीहरू तपाईँले बनाउनुहोस्, तपाईँको आगोलाई बोक्ने छोराछोरीहरू बनाउनुहोस्। पवित्र आत्माको परिपूर्णमा, त्यो वैभवमा, त्यो महिमामा, त्यो स्वभावमा, त्यो चरित्रमा आज प्रभु तपाईँको छोराछोरीहरूलाई तपाईँले भर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। And Lord, you can do it. प्रभु तपाईँले गर्न सक्नुहुन्छ, प्रभु तपाईँले गर्न सक्नुहुन्छ। आज प्रभु हामी तपाईँलाई welcome गर्छौँ प्यारो परमेश्वर।
आजको सेवकाईमा तपाईँ स्वयं उपस्थित हुनुहोस्। अनि प्रभु, यो ठाउँ, यो इलाका, यहाँ भएका मण्डलीहरूले, यहाँ भएका जातिहरूले, यो ठाउँ, यो इलाकामा भएका मानिसहरूले परमेश्वरको शक्तिशाली महिमा र वैभवलाई उनीहरूले देखेको होस्। Let them feel your presence, O Lord. उनीहरूले तपाईँको उपस्थितिलाई बाक्लो रूपले त्यो पुजारीहरूले आराधना गर्दै गर्दाखेरि तपाईँको महिमा र अभिषेक त्यो आगो खनिँदै गर्दाखेरि आज प्रभु त्यहाँ वरिपरि भएकाहरूले पनि अनि प्यार प्रभु त्यो महिमालाई देखेर आज घोप्टो परेर दण्डवत गरी झैँ प्रभु तपाईँले फेरि पनि त्यो शक्ति, त्यो वैभव र महिमालाई प्रभु तपाईँले प्रकट गर्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। अनि प्रभु, Lord, you can do it. प्रभु तपाईँले गर्न सक्नुहुन्छ, तपाईँले गर्न भएको कुरो हो यो। प्रभु तपाईँले गर्न सक्नुहुन्छ। You can do it, Lord. Once again, फेरि पनि तपाईँको महिमालाई तपाईँले खन्याउनुहोस् प्रभु, फेरि पनि तपाईँको महिमालाई खन्याउनुहोस्। Let your glory be released right now, right now, प्यारो प्रभु, अहिले नै प्यारो प्रभु, त्यो छोराछोरीहरू त्यो भवनमा आउन भन्दा अघि नै प्रभु तपाईँको महिमाले प्रभु आज उनीहरूलाई ढाक्नुहोस्। Let the Spirit of God, let the holy, the fire, प्यारो प्रभु, त्यो अनोइन्टिङ, त्यो अभिषेक चाहिँ उनीहरूमा बगेर गएको होस् प्यारो प्रभु। त्यहाँ आउने प्रभु त्यो गाडी कुदाउँदै गरेर त्यो पुर्याउनु आउने प्यारो प्रभु आज ड्राइभरहरू धरी प्यारो प्रभु तपाईँको महिमाले भरेको होस्। त्यो बाटोमा हिँडेर यात्रा गर्नेहरू पनि प्रभु तपाईँको महिमाले भरेको होस् भनिकन हामी प्रार्थना बिन्ती गर्छौँ। त्यहाँ काम गर्ने हरेक प्यारो प्रभु मानिसहरू पनि प्यारो प्रभु आज तपाईँको महिमाले भरेको होस् प्यारो परमेश्वर पिताजी। आज त्यहाँको भलन्टियर्सदेखि लिएर सेवकहरूदेखि लिएर आउने हरेकमाथि तपाईँको महिमा। अनि प्रभु त्यो ठाउँबाट त्यो महिमा चाहिँ सीमित नभएर अनि प्यारो प्रभु जसरी त्यो मन्दिरबाट त्यो पानी बगे झैँ प्यारो परमेश्वर पिताजी, अनि प्यारो प्रभु त्यो भवनबाट अब तपाईँको अभिषेक चाहिँ यो सम्पूर्ण इलाका, यो ठाउँहरूमा प्रभु त्यो महिमाले प्रभु आज साँच्ची नै भरेको होस्, ढाकेको होस्। तपाईँको महिमा चाहिँ ओह्रालो मात्र होइन, उकालो उकालो कुदेको होस् प्यारो प्रभु। पहाडहरूतिर, आज डाँडाको टुप्पो टुप्पोहरूतिर प्यारो प्रभु, खोलाहरूतिर आज उभै उभो प्यारो प्रभु त्यो महिमाहरू अब कुद्न लागेको होस् प्यारो प्रभु। हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु, तपाईँले शक्तिशाली काम र कार्य तपाईँले गर्न सक्नुहुन्छ। With you it is possible. तपाईँमा प्रभु सम्भव छ, सम्भव छ। अनि प्रभु यो महिमाको कारणले गर्दाखेरि अनि प्रभु आज साँच्चै नै ठट्टा गर्नेहरू, निन्दा गर्ने, आलोचना गर्नेहरू, विरोध गर्नेहरूले आज तपाईँको अगाडि प्रभु आफ्ना शिरलाई झुकाए प्रभु दण्डवत गरी पश्चातापी भई विलाप गरी प्रभु तपाईँलाई आदर र महिमा उनीहरूले दिन सकेको छ। किनभने राजाहरूको राजा, सारा ब्रह्माण्डको मालिक आज तपाईँ हुनुहुन्छ प्रभु। र सो तपाईँले तपाईँको महिमालाई अब फेरि पनि यस पृथ्वीमा, यस ठाउँमा, यो इलाकामा तपाईँले रिलिज गर्नुहोस्। Let it be released, Lord. Let the doors be opened. त्यो ढोकाहरू, त्यो द्वारहरू येशू नाउँमा खोलिएको होस्, खोलिएको होस् प्रभु। तपाईँलाई धन्यवाद। तपाईँले हामीलाई अहिलेसम्म प्रभु यो विषयहरूको निम्ति प्रार्थना तपाईँले गर्न दिनुभयो। हामी सारा आदर र महिमा प्रभु तपाईँलाई दिन्छौँ। जतिजना छोराछोरीहरू टाढा नजिकबाट आउँछ प्यारो प्रभु, तपाईँको महिमाले भरिकन पठाउनुहोस्, तपाईँको अभिषेकले भरिकन पठाउनुहोस्, पवित्र आत्माको दान वरदानले भरिकन पठाउनुहोस्, पवित्र आत्माको फलहरूले तपाईँले भरिकन पठाउनुहोस्, तपाईँको ज्योतिको कावचले, हात हतियारले सुसज्जित सुशोभित भई तपाईँको शक्ति र वैभवमा, त्यो रोयल, त्यो अथोरिटी, त्यो अख्तियारमा तपाईँको म्यान्टलहरू, अभिषेकको प्रभु त्यो खास्टोहरू त्यो रिलिज भएको होस्। अझ पुस्तौँ पुस्तौँदेखि गरिरहेको प्रार्थना, त्यो अभिषेक, त्यो साँचिरहनु भएको त्यो वैभव र महिमालाई प्रभु तपाईँले अब यस ठाउँमा, यो इलाकामा प्रभु तपाईँले रिलिज गर्नुहोस्। Thank you, thank you. धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च उच्च अनि पवित्र पवित्र र अति पवित्र नाममा।
आमेन। हुन्छ, हामी प्रभु भोजमा सहभागी हुन लागेका छौँ, तर हामी यहाँ कतिजनाहरू आफ्नो आफ्नो कोठामा भएको कारणले गर्दाखेरि हामी पछि सँगै गर्छौँ। तर तपाईँहरू जो जति अनलाइन हुनुहुन्छ, आउनुहोस्, म तपाईँहरूको निम्ति तपाईँहरूलाई प्रभु भोजमा डोर्याउन चाहन्छु। आज हामी पहिलो कोरिन्थीको 11 अध्यायको हामी 27 पदबाट अनि पढ्छौँ। तपाईँहरू त्यस समयमा रोटी र दाखरसलाई लिकन अनि तयार हुनुहोस्। र 27 पदमा लेखेको छ, यसकारण जस कसैले अयोग्य रीतिले यो रोटी खान्छ वा प्रभुको यो कचौरा पिउँछ, अनि त्यो प्रभुको शरीर र रगतको दोषी हुनेछ। तर मानिसले आफूलाई जाँचोस् र त्यसरी नै यस रोटीबाट खाओस् र यस कचौराबाट पियोस्, किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले अनि खान्छ र पिउँछ, अझ त्यसले आफै माथि दण्ड ल्याउनका निम्ति खान्छ र पिउँछ। सो यही कारणले गर्दा तिमीहरूको बीचमा धेरैजना कमजोर र रोगी छन् अनि धेरै सुति गए, किनकि हामीले आफूलाई जाँच्यो भने हाम्रो न्याय गरिने छैन। र आउनुहोस् हामी 23 पदबाट सुरु गर्छौँ। किनकि यो कुरो मैले प्रभुबाट पाएँ, जो मैले तिमीहरूको हातमा सुम्पी पनि दिएँ, अर्थात् प्रभु येशू जुन रात पक्राउ पर्नुभयो, उहाँले त्यही रात रोटी लिनुभयो र धन्यवाद दिएर त्यो भाँच्नुभयो अनि भन्नुभयो, लिऊ खाऊ, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति तोडिएको छ, मेरो सम्झनामा यो गर। र यस समयमा तपाईँहरूले तपाईँहरूमा भएको अझ त्यो रोटी यानि प्रभु येशू ख्रीष्टको शरीर जो तपाईँहरूको निम्ति तोडिएका थिए, तपाईँहरूले सेवन गर्न सक्नुहुन्छ या खान सक्नुहुन्छ। अब यही प्रकारले खाना खाइसक्न भएपछि उहाँले यसो भन्दै कचौरा पनि लिनुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ वाचा हो र जहिले जहिले तिमीहरू यो पिउँछौ मेरो सम्झनामा यो गर्ने गर। र सो यो समयमा तपाईँहरूले तपाईँहरूको हातमा भएको त्यो कचौरा यानि प्रभु येशू मसीहले बहाउनु भएको त्यो बहुमूल्य रगतलाई तपाईँले पिउन सक्नुहुन्छ। र अन्तिम पद पढ्दैछु, किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यो कचौरा पिउँछौ, तिमीहरूले उही उहाँ नौन्जेल परमप्रभुको मृत्युको प्रचार गर्दछौ। र आउनुहोस् हामी प्रार्थना गर्छौँ। ल प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ आजको दिनको लागि, आजको समयको लागि, तपाईँले दिनुभएको प्रशस्त मात्राको जीवनको लागि प्रभु तपाईँलाई धन्यवाद। तपाईँ महान हुनुहुन्छ, तपाईँ भलो हुनुहुन्छ, तपाईँ असल हुनुहुन्छ र तपाईँको करुणा र कृपा सधैँभरि नै रहिरहन्छ। तपाईँ कहिले पनि बदलनुहुन्न, बदलन भएको छैन पनि। र तपाईँलाई धन्यवाद यो समयको लागि। सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै हाम्रो सम्पूर्ण जीवनलाई तपाईँको वेदीमा अर्पण गर्दै आजको दिन यो समयको लागि तपाईँलाई हृदयबाट धन्यवाद चढाउँदै फेरि पनि सारा आदर र महिमा तपाईँलाई नै प्रभु जिम्मा दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस् हामी प्रभुले सिकाएको प्रार्थना गर्नेछौँ। हे हाम्रो
स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ यसै पृथ्वीमा पूरा होस्।
दिनभरिको भोजन
आज दिनभरिको रोटी हामीलाई दिनुहोस्,
पाप अपराध क्षमा गर्नुहोस्,
अपराध क्षमा गर्नुहोस्, जसरी हामीले हाम्रा अपराधीलाई क्षमा गरेका हौँ, हामीलाई परीक्षामा नल्याउनुहोस् र दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, बल, महिमा सदा सर्वदा तपाईँकै हो। आमेन।
आशिष ग्रहण गर्नेछौँ ल। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई साँच्ची नै रक्षा गरून्।
परमप्रभु आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई प्रशस्त मात्रामा अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा र महिमा तिमीहरूलाई स्वयं प्रकट गरेका हुन् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको संगति, सुरक्षा, सहायता, शान्ति र सहभागिता हामी प्रत्येकको साथमा तपाईँ नउन्जेलसम्म सदा र स्थिर रहेका हुन्। आमेन, आमेन।
जय मसीह सबैजनालाई, have a blessed day.
हुन्छ। लु सुशीला नाना, तपाईँले सबैजनालाई प्रभु भोजको लागि तयार गर्नुहोस् ल डाइनिङ टेबल।
पास्टर बाबु, मेरो नानीलाई पनि दिनुहोस् है।
अब यिनीहरूलाई उठाउनु पर्छ। हुन्छ।
र यता आजको सेवकाईका लागि प्रार्थना गरिदिनुहोस् न। जय मसीह।
हजुर।
हाम्रो आज भोजपुर भट्टेछाप भन्ने सेवकाईमा, एक भट्टेछाप भन्ने ठाउँमा सेवकाई छ। हिजो मैले सेयर गरेको थिएँ नि अलिकति।
हुन्छ, हवस्, हामी प्रार्थना गरिदिउँ ल। हुन्छ। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँछौँ फेरि पनि। अनि प्रभु, आज भोजपुर जिल्लामा जुन सेवकाईहरू भइरहेको छ अनि जति पनि यो सेवकाईहरूको निम्ति तयारी भइरहेको छ, पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ। पवित्र आत्मा, तपाईँको शक्ति, तपाईँको वैभव र तपाईँको महिमालाई तपाईँले त्यो ठाउँ, त्यो इलाकामा अनि प्रभु तपाईँले प्रकट गर्नुहोस्, विशेष गरी त्यो सेवकाईमा। अनि जसरी तपाईँको छोरीले राखेका विषय छन् अनि जति पनि प्रार्थना र अन्तर्विन्ती यो ठाउँ, यो इलाका र सेवकाईको निम्ति गरिएको छ, प्रभु तपाईँले उनीहरूले मागेको, उनीहरूले सोचेको, उनीहरूले सम्झेको, उनीहरूले देखेको भन्दा धेरै महिमालाई तपाईँले प्रकट गरिदिनुहोस्। प्रभु, तपाईँको वैभव र महिमालाई तपाईँले प्रकट गरिदिनुहोस्। अनि जसरी यो ठाउँमा आज कालिम्पोङ यो इलाकामा जुन शक्ति, महिमा र वैभवलाई तपाईँले प्रभु प्रकट गर्दै हुनुहुन्छ, अनि त्यहाँ भएको हाम्रो देशमा, हाम्रो जातिमा पनि अनि त्यो सेवकाईमा पनि प्रभु त्यही महिमालाई तपाईँले प्रकट गरिदिनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। किनभने प्रभु हामी सबै तपाईँका छोराछोरी र सन्तगणहरू हौँ। अनि प्रभु आज हामी भिन्दै भिन्दै ठाउँ, देश, इलाका भए तापनि हामी सबै राज्यका प्यारो प्रभु आज साँच्चै नै सहभागीहरू हौँ। हामी प्रभु भण्डारीहरू हौँ, हामी उत्तराधिकारीहरू हौँ, हामी राजकीय पुजारीहरू हौँ। र प्यारो प्रभु आज साँच्चै नै तपाईँले हाम्रो प्रत्येक यहाँ भएका र सबै हाम्रो दललाई तपाईँले त्यही अभिषेक, त्यही आशिष, त्यही वैभव, त्यो महिमालाई तपाईँले प्रकट गर्नुभएको छ। र जसरी आजको दिन यो समयमा यो ठाउँमा जुन सेवकाई हुन लागेका छन्, अनि प्रभु तपाईँले साँच्चै नै तपाईँको महिमालाई तपाईँले प्रकट गर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। र प्रभु तपाईँलाई धन्यवाद अनि धन्यवाद चढाउँदै फेरि पनि यो विषयलाई तपाईँको वेदीमा अर्पण गर्दै सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई मात्र दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। तपाईँहरूको विषय छ भने भन्नुहोस् सिस्टर भावना।
हजुर, हाम्रो यहाँ मेमको पनि हाम्रो 11वटा झुन्डको आमाहरू मिलेर चाहिँ आज प्रार्थनामा जाँदैछ उयो आलुबारी भन्ने जग्गामा कि। अन्त सायद 3 गाडीहरू हुन्छ होला, तिन गाडी 4 गाडी हुन्छ होला। अन्त 9 बजी चाहिँ यहाँबाट हामी जाँदैछौँ कि आलुबारी भन्ने जग्गामा प्रार्थनाकै लागि जाँदैछ आमाहरू। त्यसको लागि पनि प्रार्थना गरिदिनुहोस् न ल। अन्त नि अहिले हाम्रो 5:30मा मेरो हस्बेन्ड पनि उयो के अरे यात्रामा हुनुहुन्छ हो, जानुभयो। 12:15को चाहिँ उयो रहेछ, ट्रेन छ सिलगढीदेखि, एनजेपीदेखि। प्रार्थना गरिदिनुहोस् न ल।
हुन्छ, हामी यो दुईटा प्रार्थना गरौँ ल पहिला। प्रभु हामी तपाईँको उपस्थिति अघि आउँछौँ र यो समयमा अनि प्रभु आज जतिजना अनि प्यारो प्रभु तपाईँका छोरीहरू यानि आमा दिदी बहिनीहरू आज प्यारो प्रभु जुन इलाकामा आलुबारीमा उनीहरू जाँदै हुनुहुन्छ, अनि प्रभु साँच्ची नै यो ठाउँमा तपाईँले तयारी गर्न भएको तपाईँको योजना र इच्छा चाहिँ आज तपाईँका छोराछोरीहरूले सोचेको, सम्झेको, चिताएको र बनाएको योजना भन्दाखेरि चाहिँ शक्तिशाली छ। अनि प्रभु आज साँच्ची नै त्यो ठाउँमा तपाईँले आज शक्तिशाली काम र कार्य गर्दै हुनुहुन्छ। जसरी हामीले यो ठाउँ, यो इलाकाको निम्ति आज भइरहने सेवकाईको निम्ति हामीले प्रार्थना गऱ्यौँ, अनि प्रभु त्यो भवनको महिमा चाहिँ तपाईँले यो ठाउँसम्म मात्र सीमित राख्नु भएको छैन, तर हाम्रो जति पनि विश्वभरि भएका हाम्रो जातिको निम्ति तपाईँले राखिदिनु भएको यो महिमा हो। अनि प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। अनि आलुबारीमा पनि तपाईँको शक्तिशाली अभिषेक र महिमालाई तपाईँले रिलिज गर्नुहोस्। आलुबारीमा पनि तपाईँको वैभवलाई, तपाईँको महिमालाई तपाईँले प्रकट गर्नुहोस्। त्यो ठाउँमा प्रभु प्रार्थना र अन्तर्विन्तीहरू हुँदै गर्दाखेरि अब साँच्ची नै त्यो ठाउँको जुवाहरू चाहिँ टुक्रा टुक्रा भएको होस्, त्यो ठाउँको गढहरू चाहिँ सबै भत्केका होस्। अनि प्यार प्रभु त्यो ठाउँमा भएको अन्धकारको शक्ति आज थिचो मिचो र दासत्वमा भएकाहरूलाई आज प्रभु येशू नाममा उनीहरू स्वतन्त्र भएको होस्। आज लत र बन्धनमा परेकाहरूलाई, सबै प्रकारको मृत्युको घाँटीमा परेकाहरूलाई, रोग र बिमारले पीडित भएकाहरूलाई, दासत्वमा भएकाहरूलाई, थिचोमिचोमा परेकाहरूलाई आज प्रभु त्यो ठाउँ, त्यो इलाका, त्यो भूमिलाई नै, त्यो आकाश, त्यो हावा पानी, त्यहाँको वातावरण, त्यहाँको सृष्टिलाई नै तपाईँले प्रभु स्वतन्त्र गर्नुहोस्। अनि प्रभु तपाईँले साँच्ची नै तपाईँका छोरीहरू त्यो ठाउँ, त्यो इलाकामा गएर प्रार्थना र अन्तर्विन्ती गर्दै गर्दाखेरि अनि स्वर्गीय चाहिँ उग्रिएको होस् त्यो ठाउँमा। तपाईँको अभिषेक चाहिँ, तपाईँको भारी अभिषेक चाहिँ त्यो ठाउँमा खनिएको होस् प्यार प्रभु। तपाईँको महिमालाई तपाईँले त्यो ठाउँमा प्रकट गर्नुभएको होस्। त्यो ठाउँमा प्रभु तपाईँको वेदी चाहिँ स्थापित भएको होस् भनिकन हामी प्रार्थना र बिन्ती गर्छौँ प्रभु। र साँच्ची नै अनि तपाईँले त्यो ठाउँमा आज धाँधोमा उभिने प्रभु आज साँच्ची नै खडा हुने छोराछोरीहरूलाई तपाईँले प्रभु तयारी गर्न लाग्नु होस्। अनि अब साँच्ची नै अब ठुलो तपाईँको उदेकको महिमा चाहिँ प्रभु त्यो ठाउँमा, त्यो क्षेत्रमा, त्यो गाउँमा, त्यहाँ भएका मानिसहरूमा चाहिँ प्रभु अब साँच्ची नै प्रकट भएको होस्। प्रभु तपाईँलाई धन्यवाद। तपाईँले यो ठाउँ, यो इलाकालाई आजको दिन, यो समयमा तपाईँले स्वतन्त्र गर्दै हुनुहुन्छ। यो ठाउँमा फेरि पनि तपाईँको महिमालाई तपाईँले प्रकट गर्दै हुनुहुन्छ अनि धेरैजनालाई तपाईँको राज्यमा तपाईँले लिएर आउँदै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। यो चाहिँ तपाईँले गर्नुभएको काम, कसैले होइन। अनि प्रभु तपाईँलाई धन्यवाद। तपाईँले तपाईँका छोराछोरीहरूलाई आज अभिषेकमा, तपाईँको आत्माको भरिपूर्णमा प्रभु त्यो ठाउँमा तपाईँले लानुहोस्। उनीहरूको गाडी, उनीहरूको यात्रा, सबै कुरोको सुरक्षाको लागि हामी प्रार्थना गर्छौँ प्रभु। तपाईँको आज कम्प्लिट सुरक्षा तपाईँले उनीहरूलाई दिनुहोस्। तपाईँले उनीहरूको अघि अघि तपाईँको स्वर्गीय दूतहरूलाई प्रभु अघिबाट नै नियुक्त र तैनात गराउनु भएको छ। अनि प्रभु विशेष गरी त्यो ठाउँ, त्यो इलाकामा जुन एरियामा गएर उनीहरूले प्रार्थना गर्छन्, अन्तर्विन्ती गर्छन्, आज प्रशंसा, आदर अनि प्रभु महिमा तपाईँलाई दिन्छन्, आराधना गर्छन् प्रभु, आज साँच्चै नै त्यो ठाउँ, त्यो इलाकामा प्रभु आज साँच्चै नै तपाईँको उपस्थिति, तपाईँको प्रेजेन्स, तपाईँको महिमा, तपाईँको वैभव, तपाईँको अभिषेक, तपाईँको शक्ति, त्यहाँ तपाईँको चङ्गाई, त्यहाँ छुटकारा प्यार प्रभु, त्यहाँ साँच्चै नै तपाईँको दान र वरदानले आश्चर्य कर्महरू, अन्य भाषाहरू त्यो ठाउँ, त्यो इलाकाहरूबाट फुटेर गएको होस् प्यार प्रभु। आज साँच्चै नै तपाईँको ज्ञानको, समशक्तिको, सल्लाहको, आज अन्तर्विन्ती, प्रार्थना, अबुझ भाषादेखि लिएर आज प्यार प्रभु गिफ्ट्सहरू प्यार प्रभु त्यो ठाउँहरूमा रिलिज भएको होस् प्यारो परमेश्वर पिताजी भनिकन प्रार्थना गर्छौँ। र प्रभु आज आत्मिकी फलहरूलाई पनि अनि प्रभु त्यो ठाउँहरूमा तपाईँले रिलिज गर्नुहोस्। तपाईँलाई धन्यवाद। अनि साँच्ची नै प्रभु यो पछिल्लो आउने त्यो भवनको महिमा चाहिँ आज शक्तिशाली हुनेछ भनिकन भन्नुभएको छ। र सो त्यो भवनको महिमा, त्यो दोबर, त्यो अभिषेकलाई प्रभु अब तपाईँले त्यो ठाउँ ठाउँ, त्यो इलाका इलाकामा तपाईँले प्रकट गर्न लाग्नुहोस्। तपाईँलाई धन्यवाद। अनि प्रभु त्यो ठाउँ चाहिँ तपाईँले तोक्न भएको, तपाईँले प्रभु अपोइन्ट गर्नुभएको प्लेस हो। अनि प्रभु त्यो ठाउँमा तपाईँको महिमालाई तपाईँले खन्याउँदै हुनुहुन्छ। अब सो त्यो सम्पूर्ण इलाकाहरू अब तयारी हुन परेको छ। तपाईँलाई धन्यवाद चढाउँदै अनि सिस्टर भावनाको हस्बेन्ड जो आज बिहान अलरेडी यात्रा गरिसक्नुभयो, उहाँको 12 बजीको ट्रेन छ अनि त्यो पक्रेर फेरि पनि प्रभु उहाँको आफ्नो काममा फर्कन पर्छ। पवित्र आत्मा तपाईँले तपाईँको छोरालाई सुरक्षा तपाईँले दिनुहोस्। तपाईँ प्रभु आज उसको अघि अघि उसको साथमा प्रभु तपाईँ हुनुहोस्। अनि प्रभु तपाईँले साँच्चै नै तपाईँको प्रेजेन्सले, तपाईँको उपस्थितिले यो छोरालाई प्रभु आज ढाक्नुहोस्। आज जुन उपस्थिति चाहिँ आज आगोबाट भएर जाँदै गर्दाखेरि पनि त्यसले कुनै हानि गर्दैन, आज जुन उपस्थितिले चाहिँ आज सबै शत्रुको षड्यन्त्र र रणनीतिहरूबाट पनि त्यसको हात हतियारहरूबाट पनि आज जोगाउँद र बचाउँदछ। र त्यो उपस्थिति, त्यो महिमा, त्यो वैभवमा तपाईँको छोरालाई प्रभु तपाईँको सुरक्षामा तपाईँले राख्नुहोस्। आगोको पर्खालको, तपाईँको स्वर्गीय दूतगणको अनि प्रभु तपाईँको अझ प्रेजेन्सले तपाईँले राख्नुहोस्। धन्यवाद चढाउँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाम, आमेन।
Thank you.
जय मसीह सबैजनालाई, बाई।
जय मसीह।
जय मसीह पास्टर बुवा।
जय मसीह।
जय मसीह
पास्टर बुवा, अनिता सिस्टर, भावना सिस्टर, सालिना यही हुनुहुन्छ, रोमा सिस्टर हुनुहुन्छ, एन्जली सिस्टर हुनुहुन्छ।
सलिना
एन्जली सिस्टरलाई क्या भन्नु, जय मसीह गरिदिनु, जय मसीह गरिदिनु बुवाले, आमाले जय मसीह गरिदेऊ न।
जय मसीह।
जय मसीह गरिदेऊ न के।
अहिले उसको स्वास्थ्य राम्रो छ?
अहिले राम्रो छ पास्टर बुवा, धन्यवाद प्रार्थनाको लागि, अझै प्रार्थनामा सम्झिनु भएको लागि धन्यवाद छ बुवालाई भनिदेऊ न। म एकदम अहिले ठिक हुँदैछु बुवा भनिदेऊ न।
जय मसीह सागर भाइ।
जय मसीह, अहिले जोडिदिनुहोस्। जय मसीह।
अलिकति छिटो हुनुभयो।
हामी कालिम्पोङ।
अलिकति छिटो।
हजुर, अलिक कालिम्पोङ जाँदैछौँ।
ए, आउनु हुँदैछ कालिम्पोङ?
हजुर।
हुन्छ।
यो सबैजना दुई गाडी छ।
ए हजुर हजुर हजुर। ए ओके, एकदम सबैलाई जय मसीह।
ल जय मसीह।
हुन्छ।
त्यही त, म अहिले झसङ्ग याद आयो। म निदाएँ, म आज रातभरि सुतेको छुइनँ नि त, अघि एकछिन सुतेको त आमा निदाएछ।
हजुर।
म सिलगढी आएको थिएँ नि त पास्टर बाउ।
ए हजुर।
सिलगढी आएँ, अन्त अहिले पो झसङ्ग भएर अन्त फेरि जोडिहालेँ।
अब अर्को अलिक छिटो झसङ्ग हुनुहोस् है।
हुन्छ। हजुर।
हुन्छ।
हुन्छ पास्टर।
हुन्छ।
हजुर।
तपाईँहरूको यात्राको लागि प्रार्थना गरिदिन्छु ल। प्रभु तपाईँको छोराहरू यात्रा गर्दै हुनुहुन्छ यो समयमा हामी प्रभु तपाईँको छोराहरूलाई आज दुई गाडी उनीहरू कालिम्पोङतर्फ यात्रा गर्दैछ, तपाईँको सुरक्षा तपाईँले दिनुहोस्, तपाईँको सहायता, तपाईँको अनुग्रह। आज त्यहाँको ड्राइभरदेखि लिएर त्यहाँ जतिजनाहरू यात्रा गर्दै हुनुहुन्छ प्रभु तपाईँले हरेकमाथि तपाईँको आशिष, तपाईँको अभिषेक अनि प्रभु साँच्चै नै तपाईँको छोराछोरीहरूलाई पनि तपाईँले त्यही अनि महिमाले, त्यही प्यार प्रभु अभिषेकले तपाईँले प्रभु उनीहरूमा पनि रिलिज गर्नुहुन्छ। तपाईँलाई धन्यवाद उनीहरूको प्रभु आज यो तपाईँप्रतिको त्यो भोक र तृष्णाको लागि। अनि प्रभु साँच्चै नै तपाईँले उनीहरूलाई भर्नुहुन्छ, अझ पोखिने गरिकन भर्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। हो, तपाईँलाई धन्यवाद। आज तपाईँले यस्तो छोराछोरीहरू तपाईँको निम्ति प्रभु आज डाही छोराछोरीहरू तपाईँले तयारी गर्नुभएको छ, तपाईँको सेवकाईको निम्ति भोकाउने तिर्खाउने छोराछोरीहरू प्रभु तपाईँले तयारी गर्नुभएको छ। तपाईँलाई धन्यवाद चढाउँदै सारा आदर र महिमा स्वयं तपाईँलाई दिँदै र सम्पूर्ण उनीहरूको यात्रालाई कुनै प्रकारको थकानहरू नभएको होस्, कुनै प्रकारको असुविधा अस्वस्थहरू नभएको होस् र प्रभु तपाईँले उनीहरूलाई त्यो जसरी एलियालाई त्यो आगोको रथमा प्रभु तपाईँले डोर्याए झै प्रभु यो छोराछोरीहरूलाई पनि तपाईँले त्यसरी नै प्रभु डोर्याउनुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। धन्यवाद। सारा आदर र महिमा स्वयं तपाईँ हाम्रो परमेश्वरलाई दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु यीशु मसीहको उच्च अनि पवित्र नाममा, आमेन।
धन्यवाद पास्टर भाउ।
हुन्छ।
धन्यवाद सबैजनालाई।
भरे भेटौँ।
हवस्।
जय सबैजनालाई, बाई।
बाई। जय मसीह।
हजुर, यता आउनु भएको छ पास्टर तपाईँ?
म हिजो नै आएको छु कालिम्पोङ, हामी हाम्रो टिम दुई गाडी।
ए आम्बो, प्रभुलाई महिमा होस्। हुन्छ पास्टर बा, हामी आउँदैछौँ भेट हुन। हवस्, हुन्छ पास्टर।
जय मसीह।
जय मसीह पास्टर।